त्यति बेला यति पढ्ने चाहना थियो, सबैजना ड्रेस लगाएर स्कुल जान्छ, म चाहिँ बिहान बिहान यत्रो झोलामा त्यो सामानहरू सब खाँद्यो अनि हिँड्यो क्या बेच्नलाई, त्यस्तो गर्नु पर्थ्यो।
त्यो पनि किन्दैन थिएँ
दादाले त्यति बेला आँसु पुछिदिनु भयो, मलाई अङ्कमाल गर्नुभयो होइन, सान्त्वना दिनुभयो अनि लगेर जान्छु भन्नुभयो। त्यही क्रममा फेरि फोन पनि आयो गीतको लागि अफर भनेर, दुईवटा भइहाल्यो। त्यसपछि कन्टिन्यू आउन थाल्यो अनि चाहिँ त्यति बेला दादाले सान्त्वना दिनुभएको।
लाग्यो।
मलाई एकदम धेरै रहर जाग्न लागेको चाहिँ जब समीक्षा अधिकारी बहिनी अनि मेरो अग्रज कलाकार हुनुहुन्छ उहाँहरू होइन, अनि रचना रिमाल दिदी उहाँहरू आइसकेपछि चाहिँ एकदम धेरै इन्ट्रेस्ट बढेको क्या मलाई।
ओ ए हो, भनेपछि त एक खालको उहाँहरूको चर्चा भयो होइन, चर्चा मात्रै नै उहाँहरूको निरन्तरता पनि भयो।
हजुर हजुर
कतिपय मान्छेहरू आउने जाने भइरह्यो नि त, उहाँहरू चाहिँ निरन्तर भयो हुनाले तपाईँलाई रहर जाग्यो।
हजुर। उहाँहरूदेखि एकदम धेरै ऊ भएको, म चाहिँ एकदम धेरै मनपर्छ म।
ए इन्सपायर तपाईँ त्यहाँबाट हुनुभयो।
हजुर, इन्सपायर भएको। खाना नपाएर भोक भोकै हिँडेको, कपडा नभएर च्यातिएको कपडा लाएर हिँडेको, रुम नभएर बाटोमा सुतेको, त्यो कुराहरू त छुट्टै छ होइन। एकदम पिर लाग्यो अनि भक्कानेर रोएँ। मेरो मनमा एकदम धेरै पीडा थियो होइन, एकदम कन्ट्रोल गरेर बसिरहेको थिएँ। मैले भन्नलाई पो यहाँ भन्न सकिरहेको थिएन त, तर मेरो मनमा त पीडा अरू अरू पनि त थियो नि, थुप्रै थियो। खान पाएको थिएन राम्रोसँग होइन, मार्केटिङ गर्दा त्यो अगाडि अगाडिका पलहरू त झन् कस्तो छ कस्तो छ क्या, भन्न सक्दिनँ मैले, अहिले पनि व्यक्त गर्नै सक्दैन, त्यो कुराहरूलाई सम्झिन पनि चाहँदैन मैले होइन। साथी पनि कोही छैन, चिनजानेको कोही छैन, त्यही भएर ट्राफिक चोकमा चाहिँ एउटा पिपलको बोट छ, त्यहीँनिर चाहिँ रात बिताएको हो मैले चाहिँ होइन। अनि मलाई पनि पढाइदिनु, म नि गीत गाउँछु भनेर भन्छु, पढाइदिए हुन्थ्यो नि भन्दै दिनरात प्रार्थना गर्थेँ क्या भगवान्सँग, यस्तो गराइदिनु मलाई चाहिँ पढ्न पाऊँ भनेर। पहिला चाहिँ एकदम धेरै पढ्न मन लाग्ने मलाई, तर हामी चाहिँ स्कुल जाने बेला चाहिँ एक दिन एक बहिनी जाने, अर्को दिन अर्को बहिनी जाने, बाख्रा ओठालो जानुपर्ने, बाख्रा चराउनु जानुपर्ने, त्यसरी पढेको होइन।
अच्छा,
तर पढाइ चाहिँ राम्रो थियो, पढाइ राम्रै थियो, सबैजनाले राम्रो मान्नुहुन्थ्यो।
राम्रै थियो।
सुटिङमा यस्तो रोएको म त्यति बेला, अब रोएको भन्दा नि मजाक उडाउनुहुन्छ होइन। तिमीलाई हेर्दा दुनियाँ नै भुल्छु ओ कहिले कहिले, त्यति माया गर्दिन का आफैलाई नि मैले, ए पिपल छायाले सधैँभरि यस्तै साथ देऊ है मायाले, ए पिपल छायाले सधैँभरि यस्तै साथ देऊ है मायाले।
रेखा तयारी हुनुहुन्छ सबै बोल्नका लागि, आफ्ना मनका सबै कुरा सुनाउनका लागि होइन?
हजुर हजुर।
कस्तो बित्दैछ जिन्दगी?
जिन्दगी राम्रै बित्दैछ भनौँ,
जिन्दगी जस्तै छ नि।
जिन्दगी जस्तै नै छ।
कति भयो ठ्याक्कै काठमाडौँ आएको? अहिले चाहिँ यो एक वर्ष क्रस भयो भने तपाईँ एकदमै भाइरल भएको?
होइन, 5 महिना।
ए 5 महिना है, एक वर्ष क्रस भएको छैन।
हजुर, 5 महिना भयो नै।
अहिले मार्केटिङतिरै लाग्नु फेरि, गायन त छँदैछ, मार्केटिङतिर पनि लाग्नु होइन?
हजुर हजुर।
सोफा अफ काठमाडौँमा हुनुहुन्छ होइन? कति वर्ष सोफा अफ काठमाडौँमा काम गर्न थाल्नुभयो?
1.5 महिना जति भयो।
1.5 महिना जति भयो है।
हजुर।
पैसा कहाँ राख्नुहुन्छ उता गीत गाएको, यता सोफामा काम गरेको?
त्यो त अब खानुपर्छ, लाउनुपर्छ, हिँड्नुपर्छ, अलिअलि सेभिङ पनि हुन्छ।
ब्याङ्कमा राख्छु भने
हजुर, ब्याङ्कमा राख्छु।
राम्रो भइरहेछ।
हजुर
त्यसो हो भने ठ्याक्कै काठमाडौँ आइसकेपछि होइन म फर्किनुपर्छ कि भन्ने पनि त डर त थियो होला नि होइन?
हजुर
धेरै कलाकारहरू आउँदै फर्किँदै, मतलब त्यसको भविष्य लङ लास्टिङ नदेखेपछि फर्केका धेरै उदाहरणहरू छन्।
हजुर
त्यो डर अलिअलि थियो?
हजुर। थियो नि। अब सुरुमा आउने बेला त मलाई गीतको अफरहरू धेरै थिएन, गाउँबाट आउने बेला 2-3 वटा मात्रै थियो। अनि जब फर्स्ट गीत रेकर्ड भयो त्यसपछि आउन थालेको क्या धेरै। त्यति बेला त सम्म त अझ एउटा दुइटा गाएर फर्किने हुन्छ कि भन्ने थियो। त्यति बेलासम्म मलाई चाहिँ त्यस्तै लागिरहेको थियो, दाइहरूले नै त्यस्तै हुन्छ क्या हो भन्नुभएको थियो। तर पछि चाहिँ राम्रो भयो, दाइले लिएको मध्येमा छोटो समयमा धेरै गीत रेकर्ड गर्न सफल भएँ।
तपाईँ नै हुनुभयो है।
हजुर।
कति अहिलेसम्म कति गनेर कति भयो?
मैले लेखेको चाहिँ 90वटा पुग्यो।
ए डट पेनले लेखेर राखेको 100 क्रस भएछ त्यसो भने।
हजुर हजुर।
लेखेको 90
100 क्रस भएको छैन होला, पछिल्लो समय अलिक तिजले गर्दाखेरि गीतहरू रेकर्ड अलिक कम भइरहेको छ।
झन् तिजमा बढी हुनुपर्ने होइन? अलि बढी आधुनिक गीत गाएर हो।
हो, त्यस्तै हो कि नयाँ कलाकारहरूले खासै तिजको गीत गाएको पनि मैले देखाएको छैन, त्यही हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तिज भन्ने बित्तिकै पुरानोले गाउनुपर्छ भन्ने हो र? त्यस्तो देखियो, त्यही देखिरहेको छु।
त्यही देखिरहेको छु मैले चाहिँ। हजुर।
जे भए पनि 6 महिनामा 90 दशन कति भयो, 10,000 ल्याए पनि अझ बढी होला तपाईँको त
कहिले कम हुन्छ कहिले बढी हुन्छ, त्यस्तो धेरै बढी चाहिँ छैन।
होइन? ल 9 लाख जति त कमाइसक्नुभयो होला
भयो होला।
भयो है।
हजुर, रेकर्ड होइन, कुनै कुनै गीत त अब त्यत्तिकै पनि गाएको छ नि त, अनि लाइभ दोहोरीहरू भयो।
होइन, यता उता गर्दा त पुग्यो काठमाडौँ आएदेखि होइन?
पुग्न चाहिँ पुग्यो होला, पुग्यो।
4-5 महिनामा 8-9 लाख कमाउनु भने त हेर्नु त,
हजुर, लाइभ दोहोरी पनि भयो मेरो त धेरै। लाइभ दोहोरी दिनमै 7वटा 8वटा 8वटासम्म गरेको छु मैले लाइभ दोहोरी मात्र।
आमामामा 8वटा एउटा गायो भने कति आउँछ त्यहाँ?
हजुर, लाइभ दोहोरीबाट नभनौँ, थोरै आउँछ, धेरै हुन्न।
नभने जस्ट 2-3वटा गाउँदाखेरि उस्तै उस्तै हुन जान्छ रेकर्डेड र लाइभ दोहोरीको दुईवटा गाउँदा उस्तै हुन्छ है।
हजुर, दुईवटा गाउँदा हुन्छ। हजुर।
भने त तपाईँले त त्यता पनि कमाएर रहेछ नि त पैसा त, शब्द त एकदमै मजाले प्रहार गर्न सक्नुहुन्छ अरे होइन लाइभ दोहोरीको?
हजुर हजुर।
हो
पहिले चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्ने थिएन, सुन्थेँ मात्रै।
हजुर
हाम्रोतिर फेरि यस्तो दोहोरी गाउने खेल्ने भन्ने हुन्छ नि, त्यो चाहिँ हुन्थेन।
हजुर
अनि एक त फेरि हामीलाई बाबाले हिँड्न पनि दिनुहुन्थेन रातिमा, अनि थाहै थिएन। पछि अलिअलि सुन्दाखेरि यहाँ आएँ, अब जस्तै नर्मल कुराकानी जस्तै त हो रहेछ जस्तो लाग्यो क्या, अनि त आइहाल्यो।
ए अँ ए अब अहिले त बानी पर्न थाल्यो होइन?
हजुर, अझै धेरै सिक्नै बाँकी छ छन त, तर आउँछ।
आउँछ।
हजुर
गीत मिठो मिठो पऱ्यो भने चाहिँ राम्रै हुन्छ भाकाहरू होइन? शब्द आफूसँग गाउने पार्टनर पनि राम्रो हुनु पऱ्यो कि फेरि उता लेडिज मिठो गाउने जेन्ट्स नमिठो गाउने, जेन्ट्स मिठो गाउने लेडिज नमिठो गाउने भयो भने फेरि मजै हुन्न।
हजुर, हो नि। हो, अलिकति फिल कम हुन्छ। हजुर,
तपाईँ दोहोरी साँझमै चाहिँ काम गर्ने सोच चाहिँ बनाउनु भएन है?
नै नै बनाउनु सोच गरेन, काम गर्ने सोच चाहिँ गरेन।
यता काम आयो कि तपाईँलाई ब्याक टु ब्याक होइन, कतै जागिर छुट्ने बित्तिकै फेरि
होइन, मैले चाहिँ यता काम लाइभ दोहोरीहरू अनि गीत रेकर्डिङ यस्तो नभएको भए पनि दोहोरी साँझमा चाहिँ काम गर्ने चाहिँ सोच बनाएको थिएन, किनभने म चाहिँ भयो बरु मार्केटिङै गर्छु भन्ने सोचमा थिएँ। दाङमा पनि मलाई बोलाउनु भएको थियो।
ए नाइट ड्युटी गर्न गाह्रो लाग्छ रातिसम्म है, अनि त हुन्छ।
हजुर, पढ्नुपर्छ।
कति कति बजी सुत्नुहुन्छ अहिले चाहिँ?
म 10, 11, 12 भइहाल्छ कहिलेकाहीँ त।
निदाउने 12 त बज्छ है।
12भन्दा पछि चाहिँ खासै बस्दैन।
जस निदाउन ढिलै भइँदो रहेछ, यताउता हेऱ्यो होइन।
हजुर, ढिला। कस्तो भने पहिला जब मात्रै गर्ने बेला चाहिँ 8-9 बजे नै सुतिहालिन्थ्यो। अहिले चाहिँ घर पुग्दासम्म 8-9 बजिहाल्छ क्या कहिलेकाहीँ त, त्यस्तो पनि हुन्छ नि।
गीत गाउँदै 8-9 बज्छ होइन, त्यसले पनि ढिलो भयो।
हजुर
अहिले चाहिँ जस्तो मार्केटमा गीत सङ्गीत त ठिकै ठिकै मात्रै छ नि त, भयङ्कर छैन।
हजुर हजुर,
तपाईँ आउँदा पनि मार्केट अलिअलि सेलाएको थियो, फेरि तपाईँले केही गीत गाउनु भयङ्करै माथि गयो, फेरि सेलाउने हुन्छ क्या, अप डाउन अप डाउन हुन्छ नि होइन। त्यो देख्दै गर्दाखेरि ओहो भविष्य छैन क्या भन्ने लाग्यो बिचमा।
त्यस्तै भइरहेको छ। अझैसम्म चाहिँ लागेको छैन, त्यो फिल चाहिँ गर्न परेको छैन मलाई चाहिँ, भविष्य छैन क्या जस्तो। तर गीत गाएर मात्रै हुँदैन रहेछ, आफ्नो लागि चाहिँ आफै गर्नुपर्दो रहेछ।
ओहो
युट्युब च्यानलहरू खोल्ने अनि सोसल मिडियामा एक्टिभ हुने गर्नु।
हो त नि, आफू चाहिँ एक्टिभ भयो नि भइहाल्छ होइन।
हजुर, जति सक्दो नजिक हुने प्रयास।
तपाईँ नजिक हुने है।
हजुर
मैले अस्ति तपाईँले मलाई म्यासेज गर्नुभएको थियो होइन, हाई लेख्नु भएको थियो, अनि हाई आयो मलाई, मतलब अफलाइन थियो नि त, मतलब तपाईँसँग साथी थिएन नि, अनि हाई आएपछि मैले एक्सेप्ट गरेँ म्यासेज, अनि माथि गएको तपाईँको पुरानो म्यासेज रहेछ मलाई।
हजुर हजुर हजुर। ए ए
तपाईँले 2020मा नै हो, 2021मा तपाईँले दाइ मेरो नै अन्तर्वार्ता गर्नु पऱ्यो भनेर म्यासेज गर्नुभएको रहेछ।
2021मा थियो होला। मैले कति धेरैलाई गरेको थिएँ नि त्यस्तै।
मैले अनि फेरि त्यो हुन्छ नि रिक्वेस्ट म्यासेजहरू त्यति हेर्ने गर्दिनँ थिएँ पहिला पहिला।
त्यही भएर होला। हजुर।
अनि म पछि रेखा बहिनीले मलाई नि म्यासेज चाहिँ गरेर रहेछ भने, अनि भोजराजलाई फोन गरेर भने, भोजराज रेखाले मलाई नि पहिल्यै म्यासेज गरेर रहेछ नि भनेको, ए हो र तिमीले त प्रायः सबै मिडियालाई पहिला एकचोटि म्यासेज चाहिँ गरिसकेको रहेछ भन्दै थिएँ।
ओ, एउटा दुःखको टाइम थियो मेरो त्यति बेला। अनि त्यति बेला चाहिँ सोचेको थिएँ, पढ्न पनि अलिक गाह्रो भइरहेको थियो, अनि फोन गरेर उहाँहरू
त्यो बेला ब्याक टु ब्याक कति कलाकारहरू नै आइरहेको थिए।
हो, अनि मलाई पनि रहर जाग्यो।
मैले त्यति बेलै होला कमला घिमिरे ल्याएको काठमाडौँ जस्तो लाग्छ मलाई, अलि अगाडि हो कि अब 21 22 20तिरै हो जस्तो लाग्यो।
अलि अगाडि होला बहिनीलाई लिएको चाहिँ। हजुर, मलाई एकदम धेरै रहर जाग्न लागेको चाहिँ जब समीक्षा अधिकारी बहिनी अनि मेरो अग्रज कलाकार हुनुहुन्छ उहाँहरू होइन, अनि रचना रिमाल दिदी, उहाँहरू आइसकेपछि चाहिँ एकदम धेरै इन्ट्रेस्ट बढेको कि मलाई।
ओ ए हो, भनेपछि त एक खालको उहाँहरूको चर्चा भयो होइन, चर्चा मात्रै नै उहाँहरूको निरन्तरता पनि भयो।
हजुर हजुर
कतिपय मान्छेहरू आउने जाने भइरह्यो नि त, उहाँहरू चाहिँ निरन्तर भयो हुनाले तपाईँलाई रहर जाग्यो।
हजुर। उहाँहरूदेखि एकदम धेरै उ भएको, म चाहिँ एकदम धेरै मनपर्छ म।
ए इन्सपायर तपाईँ त्यहाँबाट हुनुभयो।
हजुर, इन्सपायर भएको उहाँहरूबाटै।
तपाईँले कहिलेकाहीँ उहाँहरूको गीत पनि गाइरहनुहुन्छ
मलाई त लगभग थाहा छ होला उहाँहरूको गीत सबै सबै सुनेछु।
है? थाहा छ। मलाई सोध्न मन लागेको अलिकति रमाइलो प्रसङ्गमा जाउँ न होइन।
हजुर।
भोजराज पूजाको लागि जानुभएको थियो तपाईँ गाउँमा, त्यही तपाईँको घरबाट नजिक न्वारान?
ए हजुर, न्वारानको लागि। हजुर, मेरो घरबाट नजिक चाहिँ होइन, म चाहिँ बस्ने गोराई बजारमा बस्थेँ, मार्केटिङ गर्दै पढ्दै गरिरहेको थिएँ।
ए त्यो न्वारानमा तपाईँ जानुभएको हो?
हजुर, न्वारानमा गएको।
ए तपाईँ चाहिँ उहाँको आफन्तको न्वारानमा जानुभयो?
आफन्तको जुन उहाँको टिम हुनुहुन्छ नि, मेचीकालीको टिम, श्री चौधरी दाई, उहाँले चाहिँ उहाँसँग भोजराज दाईसँग हिँड्न लगाएको भर्खरै होला दादा पनि।
ओहो,
पहिला राम्रोसँग चिनजान थिएन, चिनजान चाहिँ थियो होला तर एकअर्काले चिन्ने, तर चिनजान नभएको थियो होला सायद उहाँहरूको चाहिँ। अनि दाई त्यतै हुनुहुन्थ्यो कि, अनि सानसानो कार्यक्रमहरू हुन्छ नि त्यसमा होस्ट गर्नुहुन्थ्यो कि दादाले, अनि मलाई बोलाउनुहुन्थ्यो।
ए हजुर,
अनि त्यहाँबाट चिनजान भएको थियो। मेरो इन्टरभ्यू पनि धेरै ल्याइदिनुहुन्थ्यो क्या उहाँले, जहाँ गए पनि अलि बढी देखाउन खोज्नुहुन्थ्यो क्या मलाई। दादाले धेरै सपोर्ट गर्नुभएको हो। अनि उहाँले नै आउन त यता न्वारानमा आऊ, अनि भोजराज सर पनि आउँदै हुनुहुन्छ, केही भइहाल्छ कि।
ए भनेको त्यो भोजराज सर आउँदै हुनुहुन्छ, सरप्राइज हुन्छ भनेर।
अनि 2-3 दिन अगाडि त्यो भन्नुभएको थियो मलाई। अनि ठ्याक्कै मैले फेरि दादालाई भनिसकेपछि मैले सपना देखेको है। अनि त्यो सपना फेरि दादालाई, भोजराज थापा दादालाई मैले सुनाएँ आएर, अनि मन पराइदिनु भयो, कस्तो छ भनेर राखिदिनु भयो आफ्नो च्यानलबाट अनि अकाउन्टबाट राखिदिनु भयो। धेरैजनाले गइदिनुहोस् उहाँको घर भन्नुभयो, म्याक्सिमम् कमेन्ट चाहिँ त्यही थियो। अनि दादा गइदिनु भयो।
त्यहाँबाट कहिले के भयो, लप्सीहरू के के टिपिरहेको थियो भोजराजले?
लप्सी होइन होला, फर्सी।
फर्सीहरू है, फर्सीहरू टिप्ने होइन, भकिम्लाहरू है।
हजुर, फर्सी भकिम्ला।
त्यहाँ अमिलो भकिम्ला भनेको अमिलो होइन, चुक अमिलो के के हुन्छ त्यो?
हजुर,
अमिलो हुन्छ होइन भकिम्ला त?
ओ अमिलो हुन्छ, अमिलो नामको अर्कै हुन्छ, यत्रो डल्लो डल्लो।
हो ए डल्लो डल्लो बुझेँ मैले त्यो अर्को भकिम्ला भन्ने नि म चिनेँ, त्यसलाई नै त्यो नै अमिलै हुन्छ, चुक अमिलो जस्तै हुन्छ, अमिलो चुकिलो होइन।
अनि भकिम्ला भने छुट्टै हुन्छ, अमिलो हुन्छ, चुकिलो। हजुर
गाउँमा चाहिँ बच्चैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, बच्चैबाट गाउँथेँ, तर म चाहिँ गायिका बन्छु भनेर सोच्ने थिइनँ सानो छँदा चाहिँ। अनि जब क्लास 6मा पढ्दै थिएँ त्यति बेला चाहिँ हाम्रो स्कुलको वार्षिकोत्सव थियो, त्यति बेला गीत गाउनु पर्यो, गीत गाउँछु भनेर नाम लेखाएँ होइन। अनि त्यति बेला चाहिँ म त अलपत्रै पर्छु प्रेम गीत चलिरहेको थियो क्या त्यति बेला। अनि त्यो गीत गाएँ, अनि धेरैले मन पराउनु भयो, गाउँदो रहेछ त गीत भन्नुभयो। अनि त्यसपछि चाहिँ सोचाइ आयो म पनि गायिका बन्छु भन्ने लाग्यो। अनि म त त्यति बेला त म कलाकारहरूको इन्टरभ्यू समेत पनि छुटाउँदिनँ थिएँ क्या, सबैजनाको हेर्थेँ म चाहिँ।
ए भनेको तपाईँ चाहिँ सकभर सबैको अन्तर्वार्ता हेर्ने?
सबै हेर्थेँ हजुर।
ए
मलाई चाहिँ अरूलाई कस्तो हुन्छ, मलाई त्यो माया मारेर गीत आएको थियो नि समीक्षा अधिकारी बहिनी र नरेश खाती दाइको, त्यति बेला गीत आएको थियो हजुर।
नरेश खाती दाईको हो, तपाईँकै दङ्गाले।
दादाले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि त्यति बेला त्यहाँहरूको गीत आएको थियो है। अनि म चाहिँ जहाँ हिँड्दा पनि त्यही गीत सुनेर हिँड्थेँ क्या। अनि अरूले सुनिदिँदाखेरि फेरि मलाई रिस उठ्थ्यो। मैले मात्रै, म चाहिँ समीक्षा अधिकारीको दाइको फ्यान होइन, अनि मैले मात्रै सुन्थ्यो भने म मात्रै त्यहाँहरूको फ्यान भयो हुन्थ्यो, म अलिक स्पेसल भयो हुन्थ्यो जस्तो लाग्थ्यो क्या अरूले सुन्थ्यो गर्ने थिएन।
भने फोन पनि गर्नुहुन्थ्यो त्यो बेला?
दाइलाई पनि म्यासेज गरेँ अब मैले फेरि।
गरे रहेछ।
हजुर
के भने त अहिले त भेट भयो होला, त्यो पुरानो म्यासेजहरू देखायो होला।
हजुर, अहिले भेट भयो। अनि दाइलाई मैले उहाँ पढ्दाखेरि पनि भेटाएको थिएँ, होटेल पौवामा होइन भिङ्ग्रेली होटेलमा सायद त्यहाँ प्रोग्राम थियो, त्यति बेला दादा जानुभएको थियो। अनि त्यति बेला भेटेर फोटोसोटो खिचेको थिएँ। अनि दादाले चाहिँ नोटिस चाहिँ गर्नु भएन, धेरै हुन्थ्यौँ न त त्यति बेला, नोटिस गर्ने कुरा पनि हुँदैन त्यस्तो टाइममा त।
ए हजुर।
अनि त्यति बेला पनि भेटाएको थिएँ दादाले चाहिँ मैले।
ए भनेपछि त घुम्दै फिर्दै भनौँ न एक खालको पहिल्यैदेखि नै तपाईँलाई चाहिँ कलाकार चाहिँ बन्नै पर्छ भन्ने एम रहेछ है।
एकदम धेरै थियो, बिचमा चाहिँ अलिकति हुँदैन होला, दाईहरूले इन्टरभ्यू ल्याइदिने है, श्री दाईहरूले, हाम्रो दाङका पत्रकारहरू हुनुहुन्छ, आदरणीय दाई सुदन थापा दाई, भुवन थापा दाई, बेगराज थापा, सबै थापा थापा हुनुहुन्छ।
थापा थापा कहाँबाट कहाँबाट जन्जाल तपाईँलाई एकदम सपोर्ट गर्ने जन्जाल आयो।
अनि
तपाईँलाई त्यो जस्तो भाइरल हुँदाका पलहरूलाई म अलिक पछि ल्याउँछु, पास्टलाई अलिकति कोट्याउन मन लाग्यो होइन।
हजुर हजुर
तपाईँ त्यस्तो ठाउँ एकदमै अहिले पनि हिउँ पर्छ होला जस्तो लाग्छ मलाई, हिउँ नपरे पनि टुसारो चाहिँ पर्छ त्यो होइन, माथि डाँडा छ, हिउँ पर्छ पर्दैन?
ए ओके, हजुर पर्छ। हिउँ चाहिँ पर्दैन, एकदम चिसो भयो देशैभरि, त्यस्तो अवस्थामा चाहिँ थोरै थोरै पर्छ, नत्र तुसारो चाहिँ पर्छ।
टुसारो त बहुत पर्छ होइन, टुसारो सेतमै हुने होइन, चिसो बढी ठाउँ, त्यस्तो ठाउँमा हुर्किएको मान्छे, जन्मेको ठाउँ तपाईँको होइन, त्यो ठाउँ छोडेर त काठमाडौँ आउनु भएको छ।
हो, सेतै हुन्छ। हजुर
तर त्यो विगत त्यो जीवन तपाईँको सहज त थिएन होइन।
हजुर
तपाईँले अहिले नै भनिसक्नुभयो, मलाई एउटा समय त ए भगवान् के गरौँ के गरौँ भन्ने अवस्थामा थिएँ र सबैलाई म्यासेज गरेँ भन्नुभयो होइन। त्यो के समय थियो जसले तपाईँलाई जहिले पनि पोलिरहन्छ, कलाकार बन्ने चाहना होइन, जहिले पनि पछाडि पर्नको अवस्था अनुभवहरू तपाईँको जीवनमा छ होइन, के थियो त्यस्तो थोरै भनिदिनुहोस् न।
हजुर। म चाहिँ पढाइमा एकदम धेरै इन्ट्रेस्ट राख्ने मान्छे हो पहिला, अहिले पनि पढाइ महत्त्व हो भन्ने लाग्छ। अनि तर बुक खोल्यो कि मलाई चाहिँ अरू अरूको टेन्सन लाग्छ क्या, अब गीत एक दुई दिन अफर आएन भने पनि आएन अब के हुने होला त्यस्तो क्या। अनि लाइभ दोहोरीहरू भएन भने पनि एक दुई दिनपछि त भइहाल्छ, कन्टिन्यू नै हुन्छ, कहिलेकाहीँ एक दुई दिन बिर्दा पनि त्यस्तो हुन्छ। तर पहिला चाहिँ एकदम धेरै पढ्न मन लाग्ने मलाई।
अच्छा,
तर हामी चाहिँ स्कुल जाने बेला चाहिँ एक दिन एक बहिनी जाने, अर्को दिन अर्को बहिनी जाने, बाख्रा ओठालो जानुपर्ने, बाख्रा चराउनु जानुपर्ने, त्यसरी पढेको होइन। तर पढाइ चाहिँ राम्रो थियो, पढाइ राम्रै थियो, सबैजनाले राम्रो मान्नुहुन्थ्यो।
राम्रै थियो।
अनि जस्तै प्रतियोगिताहरू, वाद विवाद, वक्तृत्व कला, हाजिर जवाफ सबैमा हो मैले भाग लिने चाहिँ, डान्समा, सिङ्गिङमा सबैमा भाग लिन्थेँ। अनि राम्रो पनि हुन्थ्यो, सबैजनाले राम्रो गर्नुहुन्थ्यो, सानो बच्चाहरूदेखि लिएर ठुलो सबैजनाले चिन्नुहुन्थ्यो कि मलाई चाहिँ। अनि त्यति बेला 10 पास गरिसकेपछि चाहिँ दाईहरूले बिहे गर्नुभएको थियो, दाईहरू छुट्टिनु भएको थियो। अनि दाईहरूसँग भन्ने आँट पनि थिएन ममा है।
ओहो,
अनि दाईहरूको पनि बच्चा धेरै, अनि उनीहरूलाई पनि पढाउनु पर्यो, शिक्षा दीक्षा दिलाउनु पर्यो होइन। अनि दाईहरूलाई भन्ने आँट पनि भएन। अनि त्यति बेला बुवालाई पढ्छु भनेको, लकडाउन थियो, बुवाले चाहिँ म सक्दैन भन्ने, म चाहिँ पढ्छु पढ्छु भन्ने, त्यस्तै भइरहेको थियो। अनि बुवाले पनि धेरै गाली गर्नुभयो। अनि म चाहिँ अनि दाङबाट चाहिँ यता घोराइबाट उसले सानीमाको छोरीले फोन गरेर ठुलोबाबा नानीलाई चाहिँ यतै पठाइदिनु, एउटा जब भेट्या छ मार्केटिङको भनेर 18,000 दिन्छ अरे भनेर बोलाउनु भयो, दिन्छ अरे भनेर बोलाउनु भयो।
सुरुमै 18,000?
अनि बुवासँग त्योभन्दा अगाडि एकदम ऊ भएको थियो कि डिस्कस परेको थियो कि मेरो चाहिँ, म चाहिँ पढ्छु पढ्छु भन्ने, बाबाले चाहिँ मलाई जताकतैको टेन्सन, तैँले पनि पढ्छु भन्ने, म सक्दैन पढाउन भन्ने। अनि बुवाले त मलाई कतिचोटि बाँधेर कुट्नुपर्छ थियो, मैले पढ्छु भन्ने, बाबाले चाहिँ पढ्ने नभन्ने क्या। अनि हुन्छ जा भनेर पठाइदिनु भयो, अति गरिस् जा त भनेर पठाइदिनु भयो। सानो ब्यागमा कपडाहरू हालेर आएँ, तर कोही छैन फेरि बस्नलाई होइन, ठाउँै छैन। अनि घोराइ पनि आएको थिएन। एकचोटि 5 क्लास पढ्ने बेला बुवासँग पहिलो दिन आएर अर्को दिन फर्किआएको थिएँ। 1 घन्टा मात्रै लाग्छ गाउँबाट बजार आउनु, तर म आएको थिएन क्या, एकचोटि मात्रै आएको थिएँ, थाहै थिएन।
ए हो र, जम्मा 1 घन्टाको बाटोमा नि।
हो, आएकै थिएन म त।
तर तपाईँ घरसम्म बाटो राम्रो छैन अहिले नै?
कति 22-23 किलोमिटर छ।
अहिले चाहिँ राम्रो छ बाटो?
छैन बाटो त कस्तो छ कस्तो छ, राम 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 भन्दै जाने बाटो,
कच्ची नै हो, बच्चा बच्चा भन्ने।
धन्न आइपुग्यो भन्ने हो क्या घर गएर, बाटो चाहिँ त्यस्तो। अनि आएँ, अनि सिधै सानीमाको घर गएँ। अनि यसो हेरेको चाहिँ के रहेछ जब भनेर हेरेको, मार्केटिङको रहेछ। अनि त्यो ब्याग बोकेर हिँड्ने क्या, सामानहरू राख्ने, अनि गाउँ गाउँ जाने, बजार बजार जाने, जो भेट्यो त्यहीलाई यस्तो यस्तो छ भन्ने, अनि विशेषताहरू बताउने, अब राखिदिनुहोस् भन्ने, त्यस्तो गरेर बेच्ने रहेछ। अनि गयौँ, अनि त्यो उ गर्नु पर्यो, एड गर्नु पर्दो रहेछ। अनि त्यहाँ पैसा तिरेर अनि भोलिदेखि काममा आऊ भनेर भन्नुभएर गएँ। त्यसपछि हुँदैन रहेछ 18,000 चाहिँ, 18,000 चाहिँ हुँदो रहेछ, 8-10 हजार त्यस्तै हुँदो रहेछ। अनि बाहिर आउट अफ भ्याली गइसकेपछि चाहिँ जानु पर्थ्यो काका, कहिले घर नछोडेको मान्छे होइन, अनि सिधै बजार आएर अनि कहिले सुदूरपश्चिम पुगेको छ, उता महेन्द्रनगर, महेन्द्रनगर कञ्चनपुर, त्यो सबैभन्दा लामो झोलुङ्गे पुल के भन्छ बिर्सेँ मैले ठ्याक्कै, होइन झोलुङ्गे, कर्णाली त त्यो भइहाल्यो, पक्की पुल भयो।
त्यति टाढा नै पुग्नुभयो? कर्णाली पुल, पक्की पुल, झोलुङ्गे उताको सुर्खेतको।
कञ्चनपुर हो, कञ्चनपुर महेन्द्रनगरदेखि उता के पुल भन्छ हौ मैले त बिर्सेँ।
ए हजुर,
अनि त्यहाँ जाने, अनि उता रोल्पा कहाँ कहाँ पुगेको क्या म त्यति बेला।
गाडी भाडा चाहिँ पाउँथ्यो?
जाने पाउँथ्यो, आउने पाउँदैन थियो, आफै गर्नुपर्ने। अनि एक छाक खान दिन्थ्यो, एक छाक आफै खानुपर्ने, अनि सुत्ने चाहिँ दिन्थ्यो उनीहरूले। तर के गर्दा गर्दा हिसाब गडबड हुन्थ्यो, अनि सबै पैसा त्यहीँ जान्थ्यो क्या। अनि म त यस्तो लाग्थ्यो त्यति बेला कि घर कहिले नछोडेको, अनि त्यति टाढा जाँदाखेरि पाँचवटा तला भएको होटेलमा बसेको थियो। अनि छतमा गएर रुन्थेँ रुन्थेँ, यहीँबाट हाम फालिदिउँ जस्तो हुन्थ्यो क्या। पढ्छु भनेर आएको मान्छे नि पढ्न पाएन, अनि मार्केटिङ गरेर हिँडेको छ, त्यही पनि पैसा बच्दैन, घर पठाइदिउँ भने पनि आफूले खाऊँ भने पनि नहुने। अनि त्यो टाइममा चाहिँ त्यो म काम छोड्छु, अब चाहिँ अरू काम गर्छु खोज्छु भनेर सोचेँ। अनि त्यसपछि अब म्यासेज गर्छु मैले भनेर तपाईँलाई गरेको, भोजराज थापा दादाले त झन् कति हो कति होइन। अनि दादाले पछि बल्ल याद गर्नुभयो क्या मलाई, नोटिस गर्नुभयो पछि। अनि नरेश काती दादा, अनि रोशन सिंह दादा, अनि शिशिर भण्डारी, बसन्त सापकोटा, कति कति उहाँको चाहिँ नम्बरै पाएको थिएँ मैले, कहाँबाट कहाँबाट नम्बर पाएको थिएँ, नम्बरमै फोन गरेको हो मैले डाइरेक्ट। अनि कति धेरैलाई गरेँ भएन। मैले चाहिँ के भन्ने भनेको थिएँ भने फोन गरेर सबैजनाले अब कतिले दुःख पाउनुभएको मान्छेहरूलाई लिएर हजुरहरूले पढाइदिनु भएको थियो होइन, अनि मलाई पनि पढाइदिनु, म नि गीत गाउँछु भनेर भन्छु, पढाइदिए हुन्थ्यो नि भन्दै दिनरात प्रार्थना गर्थेँ क्या भगवान्सँग, यस्तो गराइदिनु मलाई चाहिँ पढ्न पाऊँ भनेर। त्यति बेला गरेको म्यासेज हो तपाईँहरूलाई त्यो।
ए हजुर, पढ्नुभयो कि नै पछि?
पछि पढेँ। म यहीँबाट सम्झिन चाहन्छु मेरो दादालाई, मेरो प्रेम दादा। उहाँले चाहिँ मलाई हेमन्त केसी दादाले उहाँसँग भेट गराइदिनु भयो।
हजुर।
गीत गाउँदै हिँडिरहेको थिएँ त्यति बेला, एउटा सिरियल बनाउनु लाउनु भएको थियो दाइहरूले, त्यति बेला गीत गाइदिएको थिएँ मैले। अनि त्यति बेला हेमन्त केसी दादाले भेट गराएर मेरो दादाले पनि यो क्षेत्रमा लगानीहरू गर्ने गर्नुहुन्छ, तिमीलाई भेटाइदिन्छु भन्नुभयो। अनि त्यस्तो त कतिले भनेको थिएँ कतिले भनेको थिएँ नि होइन, अनि त्यही भएर मैले पत्याउँदै पत्याएको थिएन क्या। अनि 2-3 दिनपछि फोन आयो, दादा आउनु भएको छ दाङ आऊ भन्नुभयो। म त उहाँहरूलाई त यहीँबाट यति धेरै सम्मान गर्छु नि, जहिले पनि मेरो हेमन्त केसी दादा र प्रेम दादालाई यहीँबाट यति धेरै रेस्पेक्ट छ, यति धेरै माया छ होइन। अनि दादासँग चाहिँ मैले राखी पनि बाँध्छु, अनि टिका लगाउने भनेको त्यस्तो मिलिरहेको छैन अहिले चाहिँ। पोहोर साल चाहिँ दादा जुठो पर्नुभएको थियो, मेबी त्यही भएर लगाएन। अनि उहाँले चाहिँ भेट गराइदिनु भयो, अनि पढ्छ कि नै भन्नुभयो। अनि म रोएँ मात्रै के केही भनेको थिएँ, त्यो बेला यति पढ्ने चाहना थियो, सबैजना ड्रेस लगाएर स्कुल जान्छ, म चाहिँ बिहान बिहान यत्रो झोलामा त्यो सामानहरू सब खाँदियो अनि हिँड्यो क्या बेच्नलाई, त्यस्तो गर्नु पर्थ्यो,
त्यो पनि किन्दैन थिएँ।
गाह्रो हुन्थ्यो। तर म त फेरि मार्केटिङमा त एकदम ऊ भइसकेको छु कि त्यति बेला मैले पनि धेरै बेच्थेँ, सबैभन्दा बढी नै बेच्थेँ। आउट अफ भ्याली गएपछि भ्यालीमा चाहिँ अलिकति लाज लाग्थ्यो आफ्नै ठाउँ भएर। अनि दादासँग भेट गराइदिनु भयो, अनि पढ्छौ कि नै, कतिमा पढ्छौ भन्नुपछि म रोया रोइ गरेँ क्या त्यही गाडीमा, रोएको रोइ रोएको रोइ गरेँ। अनि बाबाको नम्बर माग्नुभयो, द्याएँ। अनि यस्तो यस्तो मैले नसकेर नपढाएको भन्नुभयो बाबाले चाहिँ। अनि हुन्छ म पढाउँछु भन्नुभयो। अनि दादाले पढाउनु भयो, 11-12 पढेँ। त्यसपछि राम्रो भयो, दादाले पढाउनु भयो, भाउजूहरू सबैलाई थाहा छ।
त्यहाँ तपाईँले निरन्तरता दिनु भएन 12 पासपछि?
12 पासपछि नि पढेँ। त्यसपछि चाहिँ दादालाई मैले, दादा भयो अब चाहिँ म आफै कमाउँछु आफै पढ्छु भने जब खोजेँ, फेरि पनि मार्केटिङ गरेँ।
अलि सुध्रियो होला नि त मार्केटिङ पछि चाहिँ।
सुध्रियो। त्यसपछि त जीवन अलिकति सहज भयो।
तपाईँले 10,000 पनि नजोगाउने सुरुवाती यात्रा कतिसम्म चाहिँ जोगाउनु भएको छ?
हजुर। त्यसपछि चाहिँ होइन, त्यसपछि चाहिँ अब 5,000 चाहिँ मैले मन्थली जम्मा गरिरहेको हुन्थेँ। त्यसपछि मार्केटिङमा चाहिँ पैसा धेरै नभए पनि त्यस्तो 15,000 थियो स्यालेरी, तर मैले बचाउँथेँ क्या, घर पनि पठाउने, घर डाइरेक्ट पैसा चाहिँ चाहिएको बेला मात्रै, नत्र भने चाहिँ तरकारी दाल चामलहरू सबै पठाउँथेँ। अनि आफूलाई पनि, अनि पढाइ खर्च अनि जम्मा पनि गर्थेँ।
भनेपछि त तपाईँलाई एक चरण ओहो ला म काम पनि भएन पढाइ पनि भएन भन्ने एक चरण चाहिँ तपाईँलाई तनाव भएकै रहेछ है।
हजुर हजुर। दादाले पढाउँछु भनिसकेपछि पनि मैले चाहिँ काम गरेको दादाले थाहा नदिइकन घरमा काम गरेर अनि बिहानभरि काम गर्थेँ अनि स्कुल जान्थेँ अनि आउँथेँ, त्यस्तै गरेर पढेको हो।
ए अनि त्यसपछि तल झर्नुहुन्थ्यो कि घोराइमै बसेर पढ्नु?
नै घोराइमै बसेर घोराइमै आएर मार्केटिङ गरेँ नि त।
ए
अनि त्यति बेला काम गर्दै पढ्दै गर्थेँ, दादाले पनि, दादालाई थाहा थिएन, अनि आफै खर्च जुटाउँदै कति कति भयो दादालाई चाहियो भने चाहिँ दादा मलाई हेल्प गर्नु न भन्थेँ, नभन्दै नि पठाइदिनुहुन्थ्यो। के छ पढाइ सोधिराख्नुहुन्थ्यो, अहिले पनि पढाइ के छ भनेर सोध्नुहुन्छ।
जे भने तपाईँको भविष्य चाहिँ कहीँ न कतै कोही न कोही राम्रा मान्छे आएर देखाइदिए।
मेरो लागि त पारिवारिक अवस्था, मेरो बाबाले चाहिँ कृषि गर्नुहुन्थ्यो, कृषि पशुपालन।
पारिवारिक अवस्था चाहिँ कस्तो हो?
अनि सानो छँदा चाहिँ राम्रो थियो, फ्यामिली टक्क मिलेको थियो, धेरै भाइ बहिनी, हामी चाहिँ 8 भाइ बहिनी हो।
तपाईँ कान्छी?
नै म साइली, मेरो बहिनी छ, बहिनीको पनि बिहे भयो। अनि
तपाईँको मात्र हुन बाँकी।
भाइ छ दुईवटा, एउटा भाइ इन्डिया छ, एउटा भाइ चाहिँ घर छ।
भाइले कस्तो कमाउनुहुन्छ?
कमाउँछ, पठाइदिन्छ घर।
पठाइदिन्छ। घर खर्च भाइले धानिरह।
सानो सानो छ अनि सोख उसको धेरै छ।
अहिले कमाउने तपाईँ नै हो अलि
दादाहरूले नि हेर्नुहुन्छ, मेरो दादाहरूको त्यति बेला पनि नराम्रो सिचुएसन भएर, नत्र त मेरो दादाहरूले पनि एकदम धेरै माया गर्नुहुन्छ। अहिले त सबैको माया, त्यसपछि जीवन सुध्रिँदै गयो, फ्यामिलीमै गर लागे जस्तो भयो क्या त्यति बेला चाहिँ, त्यस्तो भएर हो, नत्र दाईहरूले माया नगर्ने चाहिँ होइन, धेरै माया गर्नुहुन्छ।
एकहोरो सबै ओह्रालो पैसा सबैको भएन भनौँ न है।
हजुर, पैसा भएन त्यति बेला, त्यही त।
अनि तपाईँले जस्तो त्यो एउटा जन्जाल छेड्नु भयो नि, जुन बेला पैसा थियो, पैसाको अभाव, पढाइको अभाव, सबै चिज होइन, बुवाले कसरी गर्नु होला, कृषिबाट पनि असम्भव होइन, कसरी होला भन्नुभयो?
हजुर हजुर। त्यति सानो छँदा चाहिँ पुऱ्याउनु भएको थियो बाबाले, मजाले पुऱ्याउनु भएको थियो, पुऱ्याउनु भएको थियो। वर्षको एक जोड कपडा किनिदिनुहुन्थ्यो तिजमा। अनि त्यो चाउचाउ बिस्कुटहरू खाइराख्ने त्यस्तो कहिले खानै पाउन्न थियौँ हामीले, वास्ता पनि राख्ने थिएनौँ। जस्तो उसबाट हुर्क्यो त्यस्तै हुँदो रहेछ कि, सबैजनाले खाने तर हामीले चाहिँ वास्ता गर्ने थिएनौँ खासै। अनि पढ्नलाई नि पुऱ्याइदिनु भएको थियो। त्यस्तो अहिले सोच्दाखेरि चाहिँ पुगेको चाहिँ होइन त्यो होइन, तर हामी त्यहीमा खुसी भएको हो, नत्र भने अब आफै भन्नु न हजुरले, मैले चाहिँ 1 देखि 10 सम्म पढ्ने बेला शिशु क्लास हुँदाखेरि ड्रेस सिलाइदिनु भएको अरे। अनि त्यसपछि सिधै 6मा गएर मेड्डी र सर्ट सिलाएँ, 6मा के सिधै 6मा गएर अनि 10मा गएर मेड्डी मात्रै सिलाएको क्या। अब कस्तो होला।
भनेपछि एउटै लुगाले तपाईँ 6 वर्ष धान्नुभएछ, 1 2 6 भनौँ न।
एउटै कपडाले लामो सिलाइदिने, यदि भएन भने फेरि दिदीहरू हुनुहुन्छ त, दिदीको दाईको सर्ट त जसको लाए नि भयो, मेड्डी चाहिँ दिदीहरूको लायो।
कस्तो रमाइलो रहेछ तपाईँको स्टोरी त। भनेपछि त्यो बेला चाहिँ जसरी अब त्यो कपडाहरू को अभाव होइन, आर्थिक अभाव सबै चिज हुँदाहुँदै पनि पढ्न चाहिँ पर्छ है भन्ने सोच चाहिँ बोकेर हिँड्नु भएको रहेछ होइन?
हजुर हजुर। पढ्न चाहिँ पर्छ, पढ्न त यति धेरै इन्ट्रेस्ट राख्ने मान्छे हो कि कुरै छोड्दिनँ कति कति।
ओके, अहिले जुन रूपमा तपाईँ चर्चित हुनुभयो होइन, अहिले त धेरैले खोज्छन्, बुवा मम्मीको चाहिँ भनाइ के छ?
हजुर
तपाईँ यति चल्नुभयो, दाजुभाइ परिवारको भनाइ के छ?
हजुर। दादाले त, दादा ठुलो दादा त यहीँ पनि आउनु भएको थियो, देख्नुभयो कि नै हजुरले होइन? दादा त यहीँ पनि आउनुभएको, भर्खर विदेशबाट आउनुभएको थियो। धेरै सपोर्ट गर्नुभयो दादाले पनि। अहिले पनि कस्तो छ, राम्रो भइरहेछ नि, नआत्तिऊ है, आत्तिनु हुँदैन भन्नुहुन्छ। अनि फोन गरिराख, केही चिन्ता केही टेन्सन भयो भने फ्यामिलीलाई नै फोन गर, बाहिरको गर्नु हुँदैन, हामीलाई नै गर भन्नुहुन्छ बाबाले पनि। दिनदिनै फोन हुन्छ अनि नआत्तिऊ, राम्रो हुँदै जान्छ भन्नुहुन्छ। तर अलिकति आज के छ प्लान भनेर सोध्नुहुन्छ, अनि केही छैन भन्दाखेरि चाहिँ अलिकति टेन्सन भन्नुहुन्छ।
ए प्लान छैन भने चाहिँ आज काम छैन के गर्ला भनेर।
काम आउन छोड्ने पो हो कि भन्ने टाइपको टेन्सन लिनुहुन्छ।
तपाईँलाई त्यो टेन्सन छैन नि, किनकि तपाईँले त बुझिसक्नुभयो नि अब त होइन काम चाहिँ यसरी आउने रहेछ, यस्तो खालको गीत गाउनु पर्ने रहेछ होइन, यति स्वर भयो भने चाहिँ आउने रहेछ भन्ने थाहा पाउनु भयो नि।
त्यो टेन्सन छैन, यस्तै हो रहेछ। थाहा पाएँ।
तपाईँको पहिलो गीत सुन्न मन लाग्यो कि म खास पोडकास्टको मैले बिचमा कहिले पनि गीत गाउनु लगाएको छैन, तर तपाईँको आवाज मिठो लागेर त्यो गीत सुन्न मन लाग्यो।
हजुर। त्यो चाहिँ आदरणीय दाई सुनिल विशी दाईले मलाई अवसर दिनुभएको थियो। यसमा भोकल चाहिँ हजुर
मैले त्यो पहिलो भनिनँ, भाइरल भइसकेपछिको पहिलो रोशनसँग काम गरेको?
हो, त्यही नै भयो।
ए ओके, सुनिल विसी नै हो के अरे? ओके, यहाँ बिर्सिएँ।
हजुर हो। अनि त्यसमा भोकल चाहिँ रोशन सिंह दादा र मेरो थियो। छोरी गाउँ चाहिँ।
ओके,
तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिनमा बोलाउने पक्का हो, तिम्रो त भाग्यमै सिरी छ, मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ, मै अभागी हाँस्नलाई छुट छैन, रुन फेरि छ। एकदम धेरै।
तपाईँ त लक्की पर्सन, यही गीत चलिदियो होइन?
हजुर
यति चल्यो कि यति चल्यो कि जहाँ चाहिँ तपाईँको चर्चा चल्यो।
हजुर, युट्युबमा त 22 लाख हेर्नु भएको छ, अब अरूको भन्दा उसमा चाहिँ अलिक कम नै छ। विनोद भाइको नि फर्स्ट गीत 4 मिलियन पुग्न लागिसकेको छ क्या हो। अनि मेरो चाहिँ अलिक कम नै छ छन त, तर टिकटकहरूतिर चाहिँ एकदम राम्रो चल्यो।
ए टिकटकमा चाहिँ तपाईँलाई एकदमै धेरै माया आयो भनौँ न होइन?
हजुर हजुर। अहिले पनि लाइभ बस्नुपर्छ, फर्स्ट गीत सुनाउनु न दिदी, फर्स्ट गीत सुनाउनु न बहिनी भनेर आएको आयो हुन्छ, एकदम मन पराइदिनु भएको।
तपाईँको करियर चेन्ज गरायो यो गीतले।
हजुर
रोशनजीसँग पनि तपाईँको हुन्छ नि दिदीभाइको दाजुबहिनीको भनौँ, दाजुबहिनीको सम्बन्ध कस्तो राम्रो भयो।
हजुर, दाजुबहिनीको। हजुर।
अनि मलाई पनि डर चाहिँ के थियो भने कलाकार बन्न आउने हराइहाल्ने अवस्था बन्ने चाहिँ गीत पनि राम्रो नभएर हो कि, तर तपाईँले त राम्रो गीत पाउनु भयो नि त।
हो, फर्स्टमै राम्रो गाएको हो मैले चाहिँ, राम्रो पाएँ।
त्यो अहिले कति गएछ युट्युबमा
युट्युबमा 22 लाख कति हजार गएको छ।
है?
हजुर।
एकदम स्लो, एकदमै फरक खालको फ्युजन भएको गीत पनि 22 लाख बढी लिएरहेछन् है।
मेरो 8-10 वटा गीत मिलियनभन्दा माथि गएको छ। अरू चाहिँ एकदम टिकटकमा चल्ने, युट्युबमा चाहिँ नजाने। टिकटकमा 5-7 लाखले भिडियो बनाएको है, सबै मिलाएर के टुक्काहरू, अनि युट्युबमा चाहिँ 3-4 लाख मात्रै गएको, त्यस्तो पनि छ फेरि।
ए छ, कुन चाहिँ गीत हो त्यो?
त्यो चाहिँ बेहुली गीत थियो।
खै गाउनु त सुन्न मन लाग्यो मलाई।
अनि यो गीत चाहिँ आदरणीय सर विजय कार्कीको शब्द सङ्गीतमा रहेको गीत हो।
ए
यसमा चाहिँ मलाई अवसर दिनुभएको थियो सुजन कोइराला दाइले। त्यो गाएको चाहिँ तिमीलाई हेर्दा दुनियाँ नै भुल्छु ओ कहिले कहिले, त्यति माया गर्दिन का आफैलाई नि मैले, ए पिपल छायाले सधैँभरि यस्तै साथ देऊ है मायाले, ए पिपल छायाले सधैँभरि यस्तै साथ देऊ है मायाले। यो गीत चाहिँ एकदम चलेको थियो।
सधैँभरि होइन यस्तै साथा देऊ है मायाले।
हजुर हजुर, यो चाहिँ सुजन कोइराला दाईको बिहेको लागि भनेर बनाएको, एकदम धेरै राम्रो भएको थियो कि गीत चाहिँ। टिकटकमा चाहिँ जुन अन्तरा हाले पनि घुइँ घुइँ जान्थ्यो।
हो, यो किन पनि चल्यो भने यो एकदम प्रेमिल भावको गीत पनि भयो होइन।
हजुर
त्यसपछि तपाईँलाई यो गीत पनि खोज्न थाले दर्शकहरूले, तर भ्युज चाहिँ कम गयो है भने जस्तै युट्युबमा गयो कम गए पनि।
हो, युट्युबमा कम भयो।
तपाईँले जस्तो मलाई अर्को सोध्न मन लागेको चाहिँ तपाईँ अनलाइन बिजनेस पनि अहिले नै गर्नुहुन्छ, पहिला त्यहाँ हुँदा चाहिँ अनलाइन बिजनेस गर्नुभयो कि नै, कि त्यही दाङमा हुँदा अन्तिमसम्म त्यही बोकेरै हिँड्नुभयो?
हजुर हजुर, दाङमा नै पहिला बोकेर हिँडेको, पछि चाहिँ सुजल फुड्स कम्पनी चक्लेटको, चक्लेट चोखोपन सबभन्दा चक्लेटमै सबभन्दा राम्रो त नेपालको त्यही नै होला सायद।
सुजलै हो, मैले चिन्छु।
सुजल, त्यहीमा गरेको। बजार जाने अनि पसल पसलमा गएर आफ्नो सामानहरू हेर्ने, के सकिया छ लिएर अनि उसलाई के भन्छ डिलरहरूलाई दिने, अनि डिलरले चाहिँ सामान पुऱ्याइदिनुहुन्थ्यो।
हजुर, त्यो पनि सजिलो भयो काम, गाडीमै हिँड्न पाइयो नि त।
त्यस्तो त्यो सजिलो। गाडीमा हिँड्ने होइन, हामी खुट्टाले नै हिँड्ने हो, तर सजिलो थियो। घोराई बजार मात्रै थियो मेरो चाहिँ एरिया।
ए एरियासँग नजिक भयो, पैसा नि बढी आयो होला नि पछि त।
हजुर, होइन त्यही 15,000 हो, त्यहीको कुरा गरेको मैले अघि।
ए तपाईँको 15,000मा चाहिँ अन्तिमसम्म।
लास्टसम्म म 15,000 कमाइरहेको थिएँ लास्टसम्म। हजुर, राम्रो थियो।
त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर
बिचबिचमा पनि तपाईँले बोल्नु भएको रहेछ, इन्टरभ्यू पनि दिनुहुँदो रहेछ होइन, एउटा इन्टरभ्यू कन्ट्रोभर्सी नै भयो।
हजुर,
टिका सानो चाहिँ इन्द्रेणी छोड्दाखेरि अलिक टिका सानोको विरुद्धमा तपाईँले बोले हो कि जस्तो त्यो।
विरुद्धमा त थिएन क्या, मैले पछि सुन्दाखेरि त्यो म आफै बोलेको भन्दा पनि कस्तो हो नि, त्यो दाईहरूले कति धेरै इन्टरभ्यू लिइदिनु भएको कि मेरो चल्दै चलेन होइन।
भन्नु न के थियो त्यो?
अनि पछि चाहिँ एउटा राम्रो वा छ, कन्ट्रोभर्सी आइरहेछ कृष्ण खरेल र टिका सानुको, बोल भन्नुभयो। के बोल्ने मलाई त आउन्न, यस्तो बोल्ने त म बोल्दिनँ भने होइन। यस्तो यस्तो बोल्नै पर्छ तिमीले भनेर रटाउनु भयो रटाउनु भयो घोकाउनु भयो होइन। अनि पुरा ठुलो ठुलो स्वर गरेर बोलिरहेको रहेछु क्या। अहिले भन्दा नि ठुली थिएँ, त्यो ठुली देखिन्छु है त्यति बेला त म त।
हो त, अचम्म त।
त्यो 5-6 वर्षको अगाडिको भिडियो के, त्यही मार्केटिङ त्यो झोला बोकेर हिँड्थ्यो भने नि त्यति बेलाको हो कि त्यो चाहिँ। भात नखाने अनि पाएको बेला धेरै खाने नत्र नखाने त्यस्तै सिचुएसन थियो त्यति बेला। त्यही भएर म त रोगी भएको थिएँ आफूले, धेरै ठुलो भएको थिएँ त्यति बेला।
फुलेको।
अहिले चाहिँ अलिक बढी सानी देखिन्छु बरु होइन। अनि त्यति बेला त्यसरी रटाउनु भएको थियो अनि घोकाउनु भएको थियो, त्यसो त्यही भएर बोलेको थियो। तर त्यसमा फेरि मैले अहिले त मलाई इरिटेट लाग्छ, म सुन्दैन होइन, कहिलेकाहीँ आउँछ। तर मैले एकचोटि चाहिँ राम्रोसँग सुनेको थिएँ। इन्द्रेणी नभइकन पनि त्यो चल्दैन, गायक गायिका चल्दैन, गायक गायिका नभए नि इन्द्रेणी चल्दैन। तर गल्ती चाहिँ गरेको हो, यस्तो खालको बोलिरहेछु क्या म त। दिदीलाई त कति माफी मागेको नि गएर मैले, होइन नानु, दिदीले चाहिँ के भन्नुभयो भने म बुझ्छु यो कुराहरू, मिडिया म बुझ्छु, म पनि यस्तै भएर आएको नानु, ध्यान दिएर बोल्नुपर्छ, ठिक छ, मैले चाहिँ केही मानेको छैन भनेर भन्नुभयो दिदीले चाहिँ।
कहिले कहिले माफ माग्नुभयो?
लाइभ दोहोरी भनेर गएको थिएँ हजुर, चलेपछि त्योभन्दा अगाडि त कहाँ चलेको थियो त नि, चलेको थिएन।
ए पछि यहाँ आइसकेपछि चलेपछि त्यो इन्टरभ्यू पनि पछि चल्यो कि तपाईँ जब चल्नुभयो त्यसपछि तपाईँका पार्ट पार्ट काटेर आउनु थाल्यो भिडियोहरू।
हो नि हो। अनि दाइ डिलिट गरिदिनु न भन्दा नि भर्खर चल्न लाखा भनिदिने क्या दाइहरूले त फोन गरेको त चलिसकेपछि कि यहाँ आएँ।
कहिले? अस्ति
अनि दाइ मैले कस्तो नराम्रो नराम्रो बोलेको छु त्यति बेला, अब हजुरहरूले पनि ध्यान दिनु भएन, मैले पनि ध्यान दिएन, जसले जे सिकायो त्यही बोलेँ। अहिले त मलाई त गाली आउँछ, मैले नराम्रो पनि बोलेको छु कति धेरै, डिलिट गरिदिनु भने भर्खर चल्न लागेको छ छोडिदियो भनेर चट्ट फोन काटिदिने कि दाइहरूले त।
त्यो डिलिट भएन
त्यो भिडियो चाहिँ डिलिट भयो, त्यो दाइले चाहिँ गरिदिनु भयो।
भयो।
अरू पनि थियो क्या इन्टरभ्यू त कुरै छोड्नु न, कति थियो कति इन्टरभ्यू दिँदै हिँड्यो।
अनि त्यो बिचमा अर्को पनि कन्ट्रोभर्सी आयो होइन। भनेपछि टिका सानोसँग चाहिँ तपाईँले माफी माग्नुभयो।
हजुर दिदीसँग भेटेर माफी मागेको मैले।
दिदीले त्यति
दिदीले चाहिँ माफी माग्नु पर्दैन बहिनी, म बुझ्छु भन्नुभएको।
बुझ्छु भन्नुभयो है।
हजुर
भनेपछि त त्यो बेलामा बढी बलिएछ भन्ने भयो।
बढी बोलिएछ, अरूको धेरै सुनिएछ, आफूले दिमाग लाएर बोलेको भए म बोल्ने थिएन होइन, म बोल्दैन पनि भने हो।
हो त, बल्ल थाहा पाउनुभयो नि अर्काले भन भनेको कुरा मान्नुहुन्न भन्ने।
त्यो दिइसकेपछि अलि पछि बुझ्दै जाँदा चाहिँ बुझिसकेको थिएँ। अनि तर पछि आइदियो त्यो।
तर त्यस्तो हुन्छ भन्ने थाहा थिएन होला नि त।
तर त्यो जति दिदी र मेरो बिच भएको थियो नि, दिदीसँग मैले माफी मागेँ सकिहाल्यो कुरो, तर बाहिर चाहिँ धेरै फैलियो। सुटिङमा यस्तो रोको म त्यति बेला, अब रोको भन्दा नि मजाक उडाउनुहुन्छ होइन, तर त्यति बेला चाहिँ त्यो आयो। अनि दाइले फोन गरेर म सुटिङमा उहाँ गुन्डु भन्ने ठाउँ गएको थिएँ कि भक्तपुर, अनि के बोलेको तिमीले त्यस्तो भनेर फोन गर्नुभयो। अनि ए हाम्रो टिमको दाइहरूले के यस्तो बोल्या,
कसले? ए पछि? ए मतलब भाइरल भइसकेपछि?
यस्तो बोल्या रहेछौ नि तिमीले भन्नुभयो। अनि त्यसपछि त अब त म के गर्नु, सुटिङ हुँदैछ है, आफै मोडलिङ गरिरहेको छु गीतमा, अब आँसु आउँछ, यसरी पुछ्छु यसरी पुछ्छु, मान्छेहरू गएको छन् होइन, दादाले पनि भोजराज थापा दादाले पनि यस्तो नगरे भए हुन्थ्यो नानु भन्नुभएको छ होइन, अल्छी त दुखाउनु भएको छ दादाले नि, के गरौँ के गरौँ भएर टिका सानो दिदीको नम्बर माग्छु भनेर बिन्ता छेत्री दिदी हुनुहुन्छ नि हाम्रो, उहाँलाई फोन गरेर दिदी नम्बर दिनु भनेर, के भएर नानी भने यस्तो यस्तो भयो दिदी, यस्तो बोलेको थिएँ भने।
हो हाम्रो बहिनी।
अनि ल ल चिन्ता नगर म फोन गरिदिन्छु भन्नुभयो। अनि फोन गर्दा फोनै लागेन, उहाँ फेरि नेपालगञ्ज जाँदै हुनुहुँदो रहेछ दाङबाट, त्यहाँ फेरि नेटले काम गर्दैन बिचमा जङ्गलमा। अनि पछि चाहिँ दादाले, भोजराज थापा दादाले पनि भनिदिनु भयो दिदीलाई।
टिकालाई
अनि ठ्याक्कै बोलाउनु भएको थियो मयुरमा लाइभ दोहोरी गाउन गएको त नै अरूले हजुर
टिकाजीले बोलाएको हो अरूले? तर टिकाजी त्यहाँ मयुरमा प्राय हुने।
म त कस्तो ऊ भएको नि, कसैलाई चिनेको छैन होइन, जान्छु सिधै टिका सानो दिदी देख्छु होइन, मलाई त डर लाग्यो अब के हुने होला कसो हुने होला भन्ने भयो क्या। लाइभ दोहोरी भयो फेरि त्योभन्दा अगाडि इन्द्रेणी मात्रै गएको थिएँ होइन, इन्द्रेणी देखेर उहाँहरूले बोलाउनु भयो।
ए
अनि गएको त ठ्याक्कै त्यो टिका सानो दिदीलाई देखेँ क्या, म त यस्तो डराएँ त्यति बेला त। नमस्ते गर्छु भन्दा नि दिदीले अब सबैसँग बोलिराख्नु भएको थियो नि त, मतिर ध्यान नदिने नहेर्ने होइन, नमस्ते गर्छु 3-4 चोटि नमस्ते गरेपछि बल्ल देख्नु भएको क्या दिदीले मलाई।
कता कता ए रिसा हो कि भन्ने नि भयो होला नहेरेपछि।
भयो नि कस्तो भयो।
तपाईँ नै हो भने थाहा पाउनुभयो?
भयो नि। अब त्यस्तो भन्दाखेरि त नोटिस गरेर हेरिहाल्नुहुन्छ नि दिदीले।
म चाहिँ
रिपोस्ट गर्नुभएको थियो, टिकटकमा आएको थियो, रिपोस्ट गर्नुभएको थियो, तर दिदीले मैले होइन बहिनीले हो भन्नुहुन्थ्यो।
टिकाजीले नै रिपोस्ट भन्नाले तपाईँलाई गाली गर्दाखेरि
मैले भनेको कुरा छ नि जुन भाइरल भएको थियो नि, त्यो कुरा चाहिँ रिपोस्ट गर्नुभएको थियो कि दिदीले, दिदीको आइडीबाट रिपोस्ट भएको थियो, तर दिदीले चाहिँ मैले होइन मेरो आइडी चाहिँ बहिनीहरूसँग पनि हुन्छ नानु चिन्ता नगर, त्यो बहिनीले गरेको भन्नुभयो।
हो, ए तपाईँलाई झन् टेन्सन भयो हो, रिपोस्ट भएपछि झन् यो त ए टिकालाई गाली गर्ने पो रहेछ भन्ने भयो होइन।
दिदीले नै अब मलाई गाली गर्नुहुन्छ के भनौँ भन्ने भइरहेको थियो। भर्खर नयाँ आउँदैछु है, अन्त कन्ट्रोभर्सी सुरु भइहाल्यो।
त्यो मात्र कन्ट्रोभर्सी कहाँ भएर झन्डै झन्डै तपाईँहरू पुलिस केससम्म जान खोज्नु भएको थियो त्यो बिचमा होइन।
त्यो रोएको हो,
एउटा तपाईँहरू काठमाडौँ आउने बेलामा भोजराजजीकै एउटा भिडियो रहेको भिडियोमा तपाईँलाई समाएको भनेर यो चाहिँ के छ, के हो, के सम्बन्ध हो भन्ने तरिकाले नि तपाईँहरू बिचमा औँला उठ्यो।
त्यो रोएको कस्तो मलाई चाहिँ यो कुरा चाहिँ एकदम धेरै नेगेटिभ लाग्छ कि कस्तो इन्टेन्सनले जसले कमेन्ट गर्छ नि त्यसको इन्टेन्सन बुझिन्छ नि त हामीले कमेन्ट पढेर त्यो।
अहिले त तपाईँले रक्षाबन्धनै बाँधिसक्नुभयो, अब तिनीहरूको मुख त टालियो, तैपनि कमेन्टमा तपाईँलाई एक चरण चाहिँ राम्रैसँग गाली आएको थियो त्यो बेला होइन?
एकदम गाली आएको थियो मलाई पनि दादालाई पनि। मेरो कारणले दादाले पनि गाली खानु पऱ्यो त्यति बेला होइन। दादाले चाहिँ तिम्रो कारणले होइन है, तिमी त्यो चिन्ता नगर, मेरो चाहिँ त्यो हामीलाई चाहिँ गालीहरू आउँछ, माया आउँछ, यस्तै हो, दादाले मैले गर्दा गाली खानुभयो भनेर चाहिँ नसोच भन्नुहुन्थ्यो। अब भन्नेले त राखी बाँधेर नि भन्न छोड्दैनन् होइन, तिनीहरूले भने भनेर नि होइन मैले राखी बाँधेको दादालाई।
हो,
उहाँले जति गर्नुभयो नि मेरो जीवनलाई कायाप्लट नै गरिदिनु भयो होइन। मेरो जीवन कायाप्लट हुनुमा त दादाकै त हात छ।
छ।
अनि दादाले त्यस्तो गरिदिइसकेपछि दादालाई चाहिँ म आफ्नै दादा सरह मान्नुपर्छ है भनेर मैले राखी बाँधेको हो होइन। गाली गर्छन् मान्छेले, के भन्छन्, तिनीहरूको मुख टाल्नलाई चाहिँ बाँध्नुपर्छ भनेर चाहिँ कदापि होइन त्यो चाहिँ होइन। अनि त्यति बेला अब पिर लाग्यो, रोएँ होइन। भिडियो बनाउनु भयो, सबैजनाको अफर आउँथ्यो, आएन। 2 दिन बस्नुभएको गाउँमा होइन, आएन भन्नुभयो। अनि तर आउन चाहिँ एकजना दाइको चाहिँ आएको रहेछ, अब एउटा मात्रै गीत रेकर्ड गर्न के जाने भन्ने सोच भएछ क्या। अनि बजा दादाले चाहिँ श्री चौधरी दादालाई भन्नुभएछ, उहाँले चाहिँ आएर, उहाँको स्टाइल फेरि एकदम डिफ्रेन्ट छ क्या भन्ने, बहिनी हेर आएन, सबैको आउँथ्यो तिम्रो आएन भन्नुभयो। मलाई एकदम धेरै पिर लाग्यो होइन। अनि त्यही भन्नुभएको थियो, सम्झाउनु भएको थियो। अनि बाहिर आएर दादाहरू बिदाई भएर जान लाग्नु भएको, मलाई नलगेर है, म त जाने हुन्छ कि भन्ने आश राखिरहेको थिएँ नि त। भोजराज थापा दादाले इन्टरभ्यू ल्याइदिइसकेपछि बल्ल मेरो विकल्प अरू रोज्छु मैले भन्नेमा थिएँ नि त, म त लगिदिनुहुन्छ भन्ने, दादाले इन्टरभ्यू ल्याएपछि त मलाई लग्नुहुन्छ भन्ने थियो मलाई, नलगेर जान लाग्नुभयो, हजुर भएन भन्नुहुन्छ।
हो,
एकदम पिर लाग्यो। अनि भक्कानेर रोएँ। मेरो मनमा एकदम धेरै पीडा थियो होइन, म धेरै भएको थियो नरोएको पनि, एकदम कन्ट्रोल गरेर बसिरहेको थिएँ। मैले भन्नलाई पो यहाँ भन्न सकिरहेको थिएन त, तर मेरो मनमा त पीडा अरू अरू पनि त थियो नि, थुप्रै थियो। खान पाएको थिएन राम्रोसँग होइन, मार्केटिङ गर्दा त्यो अगाडि अगाडिका पलहरू त झन् कस्तो छ कस्तो छ क्या, भन्न सक्दिनँ मैले, अहिले पनि व्यक्त गर्नै सक्दैन, त्यो कुराहरूलाई सम्झिन पनि चाहँदैन मैले होइन। खाना नपाएर भोकभोकै हिँडेको, कपडा नभएर च्यातिएको कपडा लाएर हिँडेको, रुम नभएर बाटोमा सुतेको, त्यो कुराहरू त छुट्टै छ होइन। अनि त्यति बेला तिनी कुराहरू पनि सम्झेँ, तिनी दिनहरू सम्झिनु पर्दैन कि भोजराज थापा दादाले इन्टरभ्यू ल्याइदिइसकेपछि भन्ने थियो। तर अब यो पनि विफल होला जस्तो छ भन्ने लाग्यो मलाई चाहिँ। अनि रोएँ, दादाले त्यति बेला आँसु पुछिदिनु भयो, मलाई अङ्कमाल गर्नुभयो होइन, सान्त्वना दिनुभयो। अनि लगेर जान्छु भन्नुभयो। त्यही क्रममा फेरि फोन पनि आयो गीतको लागि अफर भनेर, दुईवटा भइहाल्यो। त्यसपछि कन्टिन्यू आउन थाल्यो। अनि चाहिँ त्यति बेला दादाले सान्त्वना दिनुभएको। भोजराज थापा दादालाई नि रोएको पनि नाटक गरे भनेको थिएँ क्या, तर क्यामेरा बाहिर हुनुहुन्थ्यो नि, 3जना दादाहरू हुनुहुन्थ्यो, मेरो बाबा मम्मी हुनुहुन्थ्यो, सबैजना नाटक गरेको होइन नि त। म रोएको देखेर अनि मेरो पीडा बुझेर उहाँहरू पनि रुन लाग्नु भएको थियो क्या। त्यस्तो थियो सिचुएसन। त्यसलाई मान्छेहरूले नराम्रो रूपले हेर्दै भनेपछि मैले त्यस्तो कुरामा पिर मान्दैन, किनभने उहाँहरूको बुझ्न सक्ने क्षमता कति छ त्यसमा डिपेन्ड हुने कुरा हो।
हो। त्यहाँबाट तपाईँ काठमाडौँ छिर्नुभयो।
हजुर
तपाईँले ठ्याक्कै अघि नै भन्नुभयो म सडकमा पनि सुतेँ भन्नुभयो होइन, त्यसलाई थोरै स्मरण गरौँ न, के थियो त्यो पल, के कारण तपाईँ त्यो अवस्थासम्म पुग्नु पर्यो?
हजुर।
त्यो चाहिँ मार्केटिङ गर्छु भनेर घरबाट आइसकेपछि अब सानीमाको घर पनि धेरै बस्नु हुँदैन भन्ने सोचाइले चाहिँ रुम लिनुपर्छ भने होइन। रुम 2-3 दिन खोजेँ, रुम भेटेन। अनि त्यसपछि सानीमा घर कति बस्नु भनेर सानीमा मैले चाहिँ रुम भेटाएँ भनिदिएँ क्या। अनि साथी पनि कोही छैन, चिनजानेको कोही छैन, त्यही भएर ट्राफिक चोकमा चाहिँ एउटा पिपलको बोट छ, त्यहीँनिर चाहिँ रात बिताएको हो मैले चाहिँ होइन। मार्केटिङ गर्थेँ तर रुम थिएन। अनि पछि रुम ल्याएँ। रुम ल्याइसकेपछि यता काठमाडौँतिर चाहिँ बेड हुँदैन नि रुममा, उहाँ चाहिँ हुन्छ क्या, बेड दिन्छन्। अनि बेड छ तर ओछ्याउने केही पनि छैन, खाने पनि केही छैन, लाउने कपडा थोरै 2-4 जोड बोकेर आएको थिएँ। अनि त्यसमै हो, अनि त्यही हो रोडमा सुतेको चाहिँ त्यति बेला हो। एक दिन सुतेँ, अनि अर्को दिन मुना खनाल भन्ने मेरो फुपू हुनुहुन्छ गाउँको, उहाँ फुपूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट।
निन्द्रा लाग्दो रहेछ त पिपलको बोटमा।
लाग्दैन नि कस्तो रातभरि सबैजना उस्तै हुन्छ फेरि त्यहाँ, सबैजना त्यही सुत्ने हुन्छ, त्यही माहौल हुन्छ, अब लाग्दै लाग्दैन, बिचमा जागिन्छ, निदा जस्तो फिल हुन्छ, निदाएको हुँदैन, त्यस्तो हुन्छ हुँदो रहेछ होइन। त्यसपछि त्यो सिचुएसन आएन। मैले घर पनि भनेको थिएन, तर यहाँबाट भनिहालेँ, अब सुन्नुहुन्छ होला। कस्तो मलाई फेरि यस्तो कुराहरू घर भन्नै मन लाग्दैन क्या, बुबा मम्मीलाई अलिक बुढो हुनुभयो अनि के भन्नु, झन् टेन्सन हुन्छ उहाँहरूलाई भन्ने लाग्छ। अनि आफै जबरजस्ती गरेर आएको मान्छे। अनि अर्को दिन चाहिँ रुम खोज्यौँ फुपू र मैले, अनि रुम भेटायौँ। अनि रुम चाहिँ बेड चाहिँ थियो, अनि ऊ चाहिँ भएन, ओढ्ने ओछ्याउने चाहिँ भएन। अनि जुन ठाउँमा मार्केटिङ गर्थेँ नि त्यहाँ गएर चाहिँ यस्तो यस्तो छ मलाई, म काम चाहिँ इमान्दारिताका साथ गर्छु, मलाई थोरै हेल्प गरिदिनु भनेको। 4000 रुपियाँ दिनुभयो ओढ्ने ओछ्याउने किन भनेर। अनि ओढ्ने ओछ्याउने किने, अब चाहिँ फेरि भाँडाकुँडाहरू किन्नु पऱ्यो होइन, त्यसको लागि भएन। अनि त्यो 15-20 रुपियाँको त्यो बदामहरू किनेर ल्याएर खाएर रातभरि पेट दुखेर के ग्यास्ट्रिकले सुत्नै नसकेको रातभरि। अनि साबुन किन्ने पैसा नभएर त्यो कालो खालको प्यान्ट थियो, त्यो घरको बाथरुममा गएँ कपडा धुन होइन, साबुन थिएन। अनि अरूको साबुन देखेपछि के भन्लान् भन्ने हुन्छ नि त, हतार हतार हुन्छ। अनि अरूको त्यो नुहाउने साबुनले धोएको के मैले, अनि सुकाएँ कालो कपडामा त त्यस्तो चिसो हुँदासम्म त देखिँदैन। अनि त त्यही लाएर बाहिर निस्केँ, मार्केटिङ गर्न हिँड्न लगाएको के, निस्केँ त सेतै क्या त्यो कालो हतार हतार मान्छेले देख्छन् साबुन युज गरिदिएको भनेर हतार हतार युज गरेको होइन। अनि अर्को दिन त काममा जान्छु भन्दा त लाएर बाहिर हिँडेको छु, घर फर्केर आउने सिचुएसन नै छैन, ढिलो भएको रुममा आउने। अनि आए पनि अरू कपडा नभएको, कपडा थिएन। अनि त्यो कालो प्यान्टलाई यसरी पुछ्छु होइन, यस्तो यस्तो गराउँछु, झन् धेरै सेतो हुने क्या। त रुँदै रुँदै सम्हालिँदै सम्हालिँदै हिँडेको छु। त्यस्तै हो, ती दिनहरू चाहिँ एकदम धेरै दुःख लाग्दो थियो। म यो कुराहरू सम्झिने बित्तिकै रुन्थेँ। अहिले चाहिँ म एकदम धेरै कठोर भइसकेँ।
कठोर भइसक्नु तपाईँ अब।
त्यो क्षण अब आउँदैन, किनभने म अहिले चाहिँ एकदम स्ट्रङ भइसकेँ अनि काम गर्न सक्ने भएँ। अनि जहाँ गएर पनि म यसो गर्छु, म मार्केटिङ गरेँ भनेपछि चाहिँ जब चाहिँ जसले पनि दिनुहुन्छ क्या फेरि
अहिले नै बोलाइहाल्छन् फेरि अर्को ठाउँमा होइन।
बोलाउनुहुन्छ।
जब तपाईँले त्यो सपनाहरू होइन बुनिरहनु भएको थियो, म कलाकार बन्छु भन्ने, त्यो तपाईँको अधुरो थियो, किनभने त्यो बेलासम्म त तपाईँ कलाकार बन्न सक्नु भएको थिएन।
हजुर हजुर
अगाडि कसै गीत गाए पनि तपाईँ त्यति चल्नु भएको थिएन।
हजुर
जब काठमाडौँ तपाईँको जीवनको सबभन्दा ठुलो केन्द्रबिन्दु बनेर आयो नि होइन, तपाईँ यता छिर्नुभयो, अहिले यति राम्रो भएको छ, यो हुँदै गर्दाखेरि होइन मेरो मेहनत पनि चाहिँ आवश्यकता रहेछ भन्ने लाग्यो।
हजुर
यो चाहिँ म पनि यति वर्ष चाहिँ कुर्नु पर्दो रहेछ, मैले त्यही बेला आएको भए आएर गइसक्थेँ होला, अब चाहिँ यो मेरो उमेरले पनि आइ चाहिँ केटी त यति चाहिँ भन्नुपर्छ है भनेर लगाए चाहिँ क्या भगवान्ले भन्ने लाग्छ।
हो। कस्तो भन्दा नि मलाई चाहिँ मेहनत त म त्यति बेला पनि गरे हो होइन, अनि तर अलिकति भाग्यले पनि साथ दिनुपर्दो रहेछ जस्तो पनि लाग्छ। भाग्यले साथ दिनुपर्छ, अनि त्यसपछि मेहनत त भइहाल्छ, मेहनत त गर्नै पर्यो होइन।
पर्यो,
भाग्यले साथ दिन्छु भनेर मात्रै भएन, काम गर अनि फल चाहिँ कर्म गर्नु, फलको नगर्नु भन्छन्।
फलको आश नगरौँ।
त्यही भएर लगातार मेहनत गरिराख्ने हो, फल कहिले दिनुहुन्छ त्यो भगवान्को हातको कुरो होइन। अनि त्यो मेहनत गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु, गर्नुपर्छ। अब छिट्टै यो भाइरल भन्ने ट्यागलाई हटाउनु पनि पर्छ होइन।
अहिले पनि भाइरल भन्छन्।
तर धेरै रोकियो नि, पपुलर सिङ्गर रेखा पोख्रेल भनेर आइरहेको हुन्छ क्या अहिले पनि पोस्टहरू के, खुसी लाग्छ।
पोस्ट चेन्ज भयो तपाईँको, भाइरल सिङ्गर भनेर आउँथ्यो, अहिले पपुलर सिङ्गर भनेर आउँछ होइन।
हजुर हजुर हजुर
तपाईँले बनाएको भिडियोहरू पनि भाइरल हुँदो रहेछ अहिले पनि होइन, कहिले काहीँ नाचेको भिडियोहरू।
हजुर हुन्छ।
तपाईँ जस्तो पहिलादेखि नै डान्स पनि सिकेको कलाकार हो,
होइन, डान्स नै सिकेँ होइन, सिङ्गिङ पनि केही पनि सिकेको होइन, यत्तिकै सिक्ने।
अब सिक्ने कि नसिक्ने?
सिङ्गिङ डान्स त नसिक्ने, मलाई फेरि डान्स सिक्यो भने फेरि म्युजिकमा अफर आउँछ, गर गर तिमी छौ नाच्ने अनि अरूलाई किन गर्नु भन्नुहुन्छ।
अझै डान्स सिङ्गिङ दुइटै सिकेको छैन।
अनि मलाई फेरि मोडलिङ गर्नु खासै लाग्दैन, राम्रो लाग्दैन।
हो, कोहीलाई फेरि मोडलिङ नै एम हो, कोहीलाई गायन एम हो होइन। तपाईँलाई मोडलिङ नराम्रो लाग्ने पाइयो नि होइन, त्यो सबै
नराम्रो भन्दा पनि मलाई इन्ट्रेस्ट नलाग्ने सब्जेक्ट हो त्यो चाहिँ, भनौँ न विषय। मलाई चाहिँ सिङ्गिङ नै इन्ट्रेस्ट हो, म सिङ्गिङमै गर्छु भनेर आएको हो, म मोडलिङतिर लाग्दैन।
तपाईँलाई।
तर अब नाच्ने, राम्रो नाच्ने भइसकेपछि त आऊ कि आऊ भन्ने हुन्छ नि त, त्यही भएर।
अब तपाईँको जस्तो एल्बमकै कुरा जोडिहालौँ, एल्बम चाहिँ आफैले लगानी गरेर गीत गर्नु परेको छ कि नै, या कतिसम्म लगानी गर्नु परेको छ, या अरूको कति एकदमै धेरै म्याक्सिमम् कति ल्याएको छ, यो कुरा जोडौँ न।
म्याक्सिमम् ल्याएको भन्दा पनि मलाई चाहिँ धेरै दिएको चाहिँ 15 होइन 20,000 दिनुभएको। 20,000 फेरि म खेलेको पनि थिएँ अनि गाएको पनि थिएँ। अनि दाइ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँले दिनुभएको थियो। अनि कम त अब फ्रीमा पनि गरियो, 8-10वटा त फ्रीमै भयो।
फ्रीमा नै गर्नुभयो है? 8-10वटै
एकैजनाको 2-3वटा पनि फ्रीमा गरेको छ मैले चाहिँ। दिनुहुन्छ होला त्यस्तो आश चाहिँ राखेन मैले, पछि चाहिँ दिए हुन्थ्यो भन्ने भइरहेको थियो, तर उहाँहरूले सपोर्टको लागि भनेर गीत दिनुभयो मलाई।
सुरु सुरुमा भनेर। अहिले त तपाईँलाई दिन डराउँछन्, नदिकन जान्न भनेर डराउँछन्, दिन्छन् होला,
कति धेरैले भन्नुहुन्छ फोन गरेर, नानु गरिदिनु पऱ्यो फ्रीमा भन्नुहुन्छ।
के भन्नु?
पछि पछि पनि गरिरह मैले त, अहिले पनि कति धेरैको मैले धेरैको फ्रीमा गरेको छु। तर हो, तर त्यसरी फेरि कस्तो हुँदो रहेछ भने एकजनाको फ्रीमा गरेपछि उहाँले अर्कोजनालाई नम्बर दिएर उसले चाहिँ मेरो फ्रीमा गरिदिएको हो, मिलाएर गरिदिन्छ तिम्रो नि भनेर नम्बर दिने।
त्यही भएर त भगवान्ले तपाईँलाई हेऱ्यो नि होइन।
गर्दा गर्दा आफू चाहिँ काठमाडौँमा बस्न नसकिने अवस्थामा पुगिन्छ कि भनेर अलिकति आफूलाई इम्प्रुभ गर्दैछु म चाहिँ त्यो कुरामा चाहिँ, अलिकति मिलाएर कुरा गर्ने, बरु थोरै दिनुहोस् होइन, भाडा दिनु भन्ने।
ओके, अहिले कमाएको पैसा चाहिँ जस्तो तपाईँले 9-10 लाख कति जम्मा गर्नुभएको छ नि, के सोच्नु भएको छ?
हजुर
यो त तपाईँले विदेशमा गयो भने यति कमाइ हुन्न नि त, महिनामा 2 लाखसम्म पनि कमाइ भएको रहेछ, किनकि 5 महिनाको अवधिमा महिनामा 2 लाख कमाउनु भएको छ।
हजुर
यो पैसा चाहिँ केमा जम्मा गर्नुभएको छ?
ब्याङ्कमै छ।
ब्याङ्कमै छ।
हजुर
घर बनाउने, बुवा मम्मीलाई केही त्यस्तो सोच्नु भएको छ?
घर त हाम्रो छ, त्यसलाई राम्रो बनाउने हो। त्यो घरहरू त्यो भत्किन ला जस्तो थियो कि तालहरू हामीले किनेर आउँदा चाहिँ, अनि त्यो पुरै भत्काउनु भयो क्या, पुरै हल छ क्या तालमा चाहिँ, हाम्रो कोठा कोठा हुन्छ नि त, त्यस्तो छैन, त्यो चाहिँ
ए, एउटै घर छ सिँगै?
त्यस्तो छ। अनि त्यो चाहिँ राम्रो बनाऊँ भन्ने हो, नत्र घरै बनाउँछु भनेर त्यस्तो पहिला चाहिँ सोच्थेँ, तर बुवाले चाहिँ नसोच, त्यो अलिकति सक्ने कुराहरू।
छैन। त्यो घरै किनेको भन्नाले कसरी के भयो भन्नु त?
पहिले चाहिँ हामी गाउँको लास्टमा बस्थ्यौँ, तल तल बस्थ्यौँ।
अझ त्योभन्दा नि तल।
अहिले चाहिँ हामी डाँडैमा त्यो मेन रोडमै छौँ क्या। पहिला चाहिँ लास्टमा बस्थ्यौँ, अनि पछि बुवाले यहाँ बस्नु हुँदैन जाम माथि, अब त्यतातिर फेरि हाम्रो हुनुहुन्न थियो कि आफ्नो मान्छेहरू हुनुहुन्न थियो, अलिक आफ्नो मान्छे भएको ठाउँमा जानुपर्छ भनेर माथि आयौँ। अनि त्यति बेला घर बाहिरबाट देखिन्थ्यो होइन, चिरिच्याट्ट परेको थियो बाहिरबाट हेर्दाखेरि। त्यही भएर यही घर किन्ने भनेर बाबा र दाईहरूले सल्लाह गरेर किन्नुभयो। पछि उहाँहरूले घर छोडेर तराई झर्नुभयो। अनि हामी जाँदा त घर त त्यस्तो रहेछ कि पुरा चर्केको त्यस्तो थियो क्या भित्र। अनि त्यो पुरै अब यो कहिलेकाहीँ भत्किन पनि सक्छ नि त रातिमा, त्यही भएर
तपाईँको सपना चाहिँ बुवा मम्मीको घर बनाइदिने हो?
थियो। तर बाबामम्मीले भयो दुःख नगर भन्नुहुन्छ, तर म चाहिँ गर्छु सकेसम्म।
बुवा मम्मीले एउटा घर भए पनि दिनुहुन्छ।
घरै त बनाउन सक्दैन होला, त्यति ठुलो सोचाइ पनि नराखौँ होइन। अब सोचेपछि पुग्छ भने भन्छन्, तर यति धेरै राखेर फेरि पछि निराश हुनुभन्दा त्यही त्यो घरलाई राम्रो बनाउने कोसिस गर्छु।
सही हो। ओके, तपाईँको
त्यो अनि बाबामम्मीलाई रहन्जेल चाहिँ सुख दिने, खुसी दिने।
कम्तीमा खुसीसहित सुखसहित केही गरौँ भन्ने चाहना बोकेको मान्छे तपाईँ होइन।
हजुर।
आज यति राम्रो भएको छ, सायद तपाईँले हुन्छ नि भगवान्को यो साथ नभएको भए या भगवान् मात्रै सर्वस्व त नभनौँ, तपाईँको कर्मप्रतिको त्यो एउटा लगाव नभएको भए आज तपाईँलाई होइन यो अवस्थामा हामी देख्न पनि सक्दैन थियौँ होला। अघि तपाईँले भन्नुभयो भोजराज दाइले ल्याएका मान्छेहरूमध्येमा सबभन्दा बढी गीत गाउनेमा चाहिँ म परेको रहेछु, म चाहिँ भाग्यमानी, छोटो समयमा त्यही त मैले भने म चाहिँ भाग्यमानी भनेर तपाईँले प्राउड फिल गर्नुपर्ने।
अनि छोटो समयमा, हजुर।
आज साँच्चै भन्ने हो भने तपाईँ यसरी छाइरहनु भएको छ, यो छाउनुमा चाहिँ तपाईँको पनि केही न केही छ जस्तो तपाईँ एकदम नर्मल भइदिनुहुन्छ सबैसँग होइन, यस्तै मिठो बोलिदिने होइन,
हजुर। हजुर। म चाहिँ बाहिर जस्तो मिडियामा, सोसियल मिडियामा जस्तो देखिन्छु त्यो म चाहिँ रियलमा पनि त्यस्तै छु कि म अहिले जस्तो बोलिरहन्छु त्यस्तै नै गर्छु म चाहिँ।
त्यस्तो त्योभन्दा बढी हुन्न तपाईँको, त्यो देखिरहन्छ।
हजुरले देखिराख्नु भएको छ।
तपाईँ एकदमै सबैसँग इजी फिल गर्नुहुन्छ, अरूले पनि तपाईँसँग कुरा गर्न इजी फिल गर्नुहुन्छ, त्यही ठुलो कुरा हो।
हजुर। हजुर।
पढाइ कस्तो थियो बच्चामा स्कुलमा चाहिँ?
पढाइ 5 क्लाससम्म चाहिँ त्यस्तो राम्रो थिएन, ठिकै थियो। त्यसपछि चाहिँ राम्रो भएको, फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड त्यस्तो भयो।
त्यहाँबाट चाहिँ झन् क्लास पढ्दै गयो झन् राम्रो हुन थाल्यो पढाइ।
हजुर, राम्रो हुन थाल्यो, तर बिचमा चाहिँ पढाइ छोड्दै फेरि पढ्दै 2-4 दिन अब नपढ्ने भनेर छोड्ने।
पहिला 5 6
अहिले चाहिँ राम्रोसँग तरकारी खेती गरौँ अनि अर्को वर्ष पढौँला भन्ने त्यस्तो सिचुएसन पनि थियो। अनि
एक वर्ष पढेर एक वर्ष ग्याप राख्नुपर्ने सिचुएसन पनि पार गरेर हाल्नु।
त्यस्तो थियो। अनि तर फेरि बुवाले भयो छोड जाऊ स्कुल भन्ने त्यस्तो पनि भयो कि बिचबिचमा दाईहरू छुट्टिसकेपछि।
पहिला बुवाले बुझ्नु भएन, पछि बुझ्न थाल्नुभयो।
बुवाले नबुझेको होइन नि, बुवाले गाह्रो भएर हो।
त्यही त परिस्थिति त बुझ्नु पऱ्यो। बुवाले नबुझेको भन्दा नि अब बुझ पछाउनु परिस्थिति बन्यो नि त होइन।
हो।
त्यो गाह्रो त तपाईँले देख्नु भएको छ आँखा अगाडि सबै चिज
बाबा मम्मीको मेहनत देखेको छ प्रत्यक्ष आँखाले। अहिले पनि अब उहाँ पनि मेहनत गरिराख्नु भएको छ, एकछिन पनि खाली बस्नुहुन्न, दुःख लाग्छ क्या अहिले पनि नगर्नु न भन्दा। अनि भैँसी बेच्नु न भन्दा अँ यत्रो वर्ष पालेर अनि 30-35 हजार दिएर लग्छु भन्छ, 6 वर्ष पालेर भन्नुहुन्छ कि, अनि दुःख लाग्छ।
है। त्यो गाह्रो चाहिँ गाह्रो छ होइन, पाल्यो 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 त्यो धनी कमाइ छैन।
त्यस्तै हुन्छ।
गाउँ त रित्तियो होला है तपाईँहरू बस्ने ठाउँ?
हाम्रो पहिला कस्तो रमाइलो थियो है, सबैजना तराई बसाइ सरेर आउनुभयो। अन्त त्यस्तो खासै पहिला जस्तो रमाइलो छैन, भरिभुरा पनि छैन।
ए
त्यो सिमेन्ट फ्याक्ट्रीहरू बन्दैछ, त्यहाँ खनिरहेको छ डोजर लाएर, ढुङ्गाहरू निकाल्दैछ, झन् उ भएको छ क्या, अलि उराट लाग्दो भयो कि गाउँ।
गाउँ है, पहिलाको त्यो आनन्दको गाउँ हुन्थ्यो, जङ्गल हुन्थ्यो कि त्यो जङ्गल।
हजुर हो नि।
अहिले चाहिँ जङ्गल पनि अर्कै खालको जङ्गल हुन थाल्यो। अहिले त घाँस नकाटेर जङ्गल हुन थाल्यो होइन, पहिरोहरू लाग्न थाल्यो जहाँ तहीँ।
हजुर।
अन्त के हो के हो के अब जब विकास भयो सहर रीति, के अरे गाउँ रीति सहर बढ्ने
विकासले अलिकति विनाश पनि गर्यो भनौँ न।
जोस् त्यहाँबाट त
पहिलाकै एकदम धेरै राम्रो थियो गाउँ चाहिँ, पुरै भरिभराउ थियो। चाडपर्व आएपछि त झन् कस्तो रमाइलो हुन्थ्यो। अनि पछि त के भयो के भयो, सबैजना बसाइ सरेर आउनुभयो। हाम्रो गाउँ त अलिक खाली खाली छ भनौँ।
ओके। अब मलाई सोध्न मन लागेको एउटा एकदमै तपाईँको इन्ट्रेस्टिङ पार्ट होइन, तपाईँ कलाकारितामा आइसकेपछि चाहिँ तपाईँ एकदमै धेरै चाहिँ सोफामै काम गर्नुभयो, दुई ठाउँमा जानुभयो होइन।
हजुर। हजुर।
मैले इन्ट्रेस्टिङ पार्ट के भने किन जोडेको भने तपाईँ यता यति राम्रो गीत गाइरहनु भएको थियो, तर म अझै काम गर्छु भनेर काम जागिर थप्नु भएको थियो कि त्यो बेला नि।
हजुर। यस्तो हो, गीत सङ्गीत भनेको सधैँभरि भइरहेको छ भन्ने ग्यारेन्टी लिन सकिँदैन होइन, कहिले हुन्छ कहिले हुँदैन। अनि फुर्सदको टाइममा उता पनि गरिहालौँ न भनेर गरेको उता चाहिँ खाली किन बस्नु त भनेर।
तपाईँलाई कसले उता लगेको नि भोजराजजीले लानुभयो है?
हजुर, दादाले नै हो।
अनि फेरि तपाईँ
काठमाडौँमा बस्ने माहौल बनाउनलाई विशेष गरी त भनौँ न, जागिर भएपछि अडिग भएर बस्न सकिन्छ नि त, मेरो छ, म भाडा तिर्न सक्छु।
ओ फर्किन्न भन्ने भोजराजजीलाई त्यो एउटा चिन्ता चाहिँ सधैँ पर्थ्यो, के पर्थ्यो भने मैले ल्याएको मान्छेहरू फर्किहाल्छन्, यता राख्नै सकिन्न, किनभने अब गाउँ प्यारो पनि हुन्छ एक चरण, अर्को कुरा अब कमाइ पनि हुन्न, अब एक महिनापछि भनिहाल्नु त त्यो स्थिति त थियो नि त फेरि
यस्तो गाउँ प्यारो भएर चाहिँ होइन होला फर्केको, सायदै मलाई लाग्छ नसकेरै होला काठमाडौँमा।
नसकेरै हो है।
कतिपयको फेरि बानी नै त्यस्तो हुन्छ कि सोसियल मिडियामा एक्टिभ नभइदिने। मेन गरी चाहिँ सोसियल मिडियामा एक्टिभ हुनुपर्दो रहेछ होइन। अनि बोल्ने शैलीमा पनि डिपेन्ड हुन्छ यो एउटा कुरा।
हो, बोल्ने कुरा, बोली वचनदेखि हर कुरा।
त्यो पनि हुनु पर्यो आफूमा। हजुर
तपाईँलाई के सपोर्ट भयो भएन भन्नु न। तपाईँ त यस्तो भाग्यमानी हो कि सबैजनाले चिन्ने ठाउँ प्लेटफर्ममा आइदिनु भयो, त्यही ठुलो कुरा है
हजुर, दादाको थ्रुबाट आउन पाएँ, सबैभन्दा भाग्यको कुरो त्यो हो मेरो लागि।
त्यो।
हजुर
ओके, अब तपाईँ गाउँ फर्किनु भयो भने चाहिँ घुमघामका लागि मात्रै हुन्छ, तपाईँ अब उतै बस्छु भनेर सोच्नुहुन्न नि कि दाङको घोराइमै गएर काम गरौँ भन्नेतिर छ?
हजुर, होइन होइन, सकेसम्म त जति सकिन्छ हात गोडा खियाएर यहीँ गर्ने हो होइन, गीत सङ्गीतमै गर्ने हो। भँदै भएन भँदै भएन भन्दै भएन भने चाहिँ
त्यसपछि विकल्प रोज्नु पऱ्यो होइन।
रोज्नु पर्यो।
अब नियमित सेगमेन्ट चाहिँ तपाईँको जीवन र भोगाई अनि सङ्घर्षसँग केन्द्रित रहन्छ। आजसम्म तपाईँले जे जे गर्नुभयो त्यो भोगाईलाई तपाईँले जस्ताको तस्तै सुनाउनुपर्छ होइन। अब एक चरण त तपाईँले मजाले सुनाउनु भयो, अब संक्षिप्त रूपमा हाम्रा केही प्रश्नहरू हुन्छन्, त्यसमा सरल जवाब सरल तरिकाले दिनुहोला।
हस् हुन्छ।
सुरुवात जीवनबाटै गर्छु होइन। जीवन के रहेछ तपाईँको विचारमा?
ओके। जीवन सङ्घर्ष, जीवनको अर्को नाम चाहिँ सङ्घर्ष भनौँ मेरो बुझाइमा।
त्यही हो तपाईँको बुझाइमा।
हजुर,
आमा
आमा सबथोक।
सप्तक
हजुर, मेरो लागि सबथोक आमा।
के त्यस्तो पल छ आमालाई हुन्छ नि म यो दिन्छु भन्दा पनि दिन नपाएको, मतलब आमालाई त दिइराख्नै हुन्छ, यस्ता कुनै ओकेजनहरू हुन्छ, म चाहिँ मेरो आमालाई किनेर दिन्छु भन्दा पनि आफूसँग पैसा नभएर होइन दुःखी भएको त्यस्तो क्षण छ?
हजुर, मम्मीले चाहिँ एकचोटि मलाई त्यो मार्केटिङ गर्ने बेलाकै कुरा हो, कपाल ढाक्नेले मम्मीले, मेरो मम्मीले फेरि सधैँ कपाल ढाक्नुहुन्छ क्या सुतीको कपडाले, अनि ल्याइदेऊ भन्नुभएको थियो, तिजभन्दा अलि अगाडि हो क्या सायद। पछि मसँग पैसा नभएर चाहिँ मैले पाएन मम्मी बजारमा भनेको थिएँ। त्यो चाहिँ एकदम धेरै दुःख लाग्छ।
तपाईँसँग पैसा नभएर
200-300मा आउँथ्यो, त्यही पनि मसँग थिएन क्या, अनि त्यही भएर मम्मी मैले पाएन भनेको थिएँ।
कुनै त्यस्तो उपहार दिउँ भन्ने लाग्छ अहिले चाहिँ?
अहिले त म तिजमा जाने बेला लगिदिएर जान्छु, किनेर रेडी छ।
मम्मीको लागि किन्नु भएको छ?
हजुर, मम्मी सबैको लागि किनेको छु।
तपाईँले कहिले भन्नुभयो मैले झुट बोलेँ नि मम्मी पैसा नभएर भनेर?
छैन यो हो, अब नहेर्दै हुन्थ्यो मम्मीले जस्तो लाग्छ, तर हेर्नुहुन्छ फेरि पुरै के सबै हेर्नुहुन्छ फेरि।
जस्तो त्यो चाहिँ तपाईँलाई जीवनमा खड्किने कुरा रह्यो है।
हजुर, एकदम धेरै दुःख लाग्ने कुरा चाहिँ त्यो हो मेरो। 200-300को ऊ पनि किनेर दिन सकेन मैले मम्मीलाई, अनि मम्मीले चाहिँ दुःख मान्नुभएको थियो,
के भन्नु,
केही बोल्नु भएन। अहिले फेरि यस्तो ल्याइदिन्छु है मम्मी भन्दा पर्दैन, केही ल्याइदिनु पर्दैन भन्नुहुन्छ फेरि, केही पनि ल्याइदेऊ मलाई यस्तो चाहियो उस्तो चाहियो केही भन्नुहुन्न क्या। त्यति बेला पनि सानो थियो क्या डिमान्ड, त्यही कपाल ढाक्ने मात्रै थियो।
ठुलो कहाँ माग्छन् र आमाहरूले, हामी हो माग्ने ठुलो त, पऱ्यो भने हामी त आकाशमा उडेको प्लेन ल्याइदियो भन्ने खालको हो नि त।
नै मैले पनि त्यस्तो दुःख दिएको होइन बाबा मम्मीलाई, हामीले दुःखै दिएको होइन। कस्तो भने अहिलेसम्म मैले बाबा मम्मीसँग नास्ता खाने पैसा चाहियो भनेर अहिलेसम्म पनि मागेको छैन। स्कुल पढ्दा सबैजनाले नास्ता खानुहुन्थ्यो, बेन्चको पछाडि बसेर चाउचाउहरू खस्रिङ खस्रिङ गर्दै खाँदै गर्नुहुन्थ्यो क्या। अनि यस्तो बास्ना फेरि यति मिठो आउँथ्यो नि चाउचाउको है, अगाडि बसेर त्यो पढे जस्तो पढिराख्थेँ क्या म चाहिँ।
बाँच्न सुन्नलाई चाउचाउको
यस हुँदै हुन्न थियो। अनि माग्ने सिचुएसन पनि कतिजनाले दिदीले, मैले, भाइले, बहिनीले, अर्को भाइले, कतिजनाले माग्ने, बाबा मम्मीसँग नै हुनु पर्यो होइन। अनि त्यो मिलमा लगेर जान्थ्यौँ दाना कुटाउन अनि पिठोहरू पिसाउन। अनि त्यति बेला चाहिँ 10 रुपियाँ, 15 रुपियाँ, 5 रुपियाँ मासे भनेर दिनुहुन्थ्यो। अनि तरकारी बेच्न लगेर जान्थ्यौँ, त्यति बेला 5 रुपियाँ मासमा दिनुहुन्थ्यो। त्यही हो, नत्र मैले बुवा मलाई 10 रुपियाँ दिनु न मास्नको लागि भनेर अहिलेसम्म मागेको छैन नै।
माग्नु भएको छैन। बाबा
बाबा पनि त्यही हो, म त घरको पिल्ला भन्छ नि एकदम के, बाबा भएपछि ढुक्क लाग्छ। अनि बाबा मेरो सब त, बाबा भन्दा मम्मीभन्दा बाबासँग एकदम नजिक थियो म सानो छँदा चाहिँ, किनभने मेरो मुनिबाट भाइ बहिनीहरू धेरै भए, मम्मीसँग नजिक हुन पाएन। जे गर्दा नि बाबा सानो छँदा चाहिँ बा भन्छु मैले चाहिँ, बा नै भन्थेँ पहिला, पछि मैले बुवा भन्न लागेको, बा भन्थेँ पहिला, मम्मीलाई जेही भन्थेँ।
साथी तपाईँको, तपाईँहरू त्यो जुन बस्तीमा जानुभएको थियो तलबाट सरेको तपाईँहरू मात्रै हुनुहुन्थ्यो, आफन्त अङ्कल आन्टी कोही थिएनन्?
हाम्रो त अङ्कल आन्टी कोही पनि हुनुहुन्न, एउटा फुपू हुनुहुन्छ, त्यही मात्रै।
ए
अङ्कल आन्टी त्यो अर्को मेरो बाबाको कान्छो बुवाको छोरा चाहिँ हुनुहुन्छ, त्यो पनि बाहिर बस्नुहुन्छ, नेपालमा हुनुहुन्न।
त्यो एरियामा हुनुहुन्न। ओके, अनि साथी
साथी हरपल चाहिन्छ मलाई त, साथी पनि फ्यामिली जस्तो लाग्छ मलाई त।
चाहिन्छ?
अब अहिले त एउटै रुममा बस्छौँ तिनजना होइन, उनीहरू नभए मेरो केही छैन जस्तो लाग्छ। साथी मेरो जस्तो साथी सबैको भइदियो हुन्थ्यो। कतिपयले भन्नुहुन्छ नि साथी सुखको बेला मात्रै भए, पैसा हुँदा मात्रै भए। नै, मेरो साथी चाहिँ त्यस्तो होइन, मेरो साथी चाहिँ एनी टाइम हो, दुःख सुख
सङ्घर्ष, सफलता होइन, सबैमा तपाईँको साथ
सङ्घर्ष सफलता, सङ्घर्ष हुँदा सङ्घर्ष गर्दा उनीहरू साथमा थिए र अहिले सफल भइसके, केही हदसम्म म सफल भएँ नि त, अनि उनीहरू अहिले
सँगै लिएर हिँड्नु भएको छ तपाईँले। फेरि मैले सुनेको एउटा रमाइलो पल चाहिँ, तपाईँ जति तलब लिनुहुन्छ, तपाईँ त अहिले अब अलि एक खालको लेभलमा पुगिसक्नु नि, तपाईँ जति तलब लिनुहुन्छ त्यति तलब चाहिँ तपाईँले आफ्नो साथीहरूलाई पनि दिनुपर्छ है, बरु मलाई बरु घटाएर नि साथीलाई दिनुपर्छ भनेर बार्गेनिङ गर्नुहुन्छ अरे हो।
हजुर हो त्यही भनेको हो, त्यही भएको गरेको त्यो पनि। अब किनभने उनीहरूको यहाँ आएर अरू केही पनि छैन होइन, इलम भनौँ न केही पनि छैन, त्यही मात्रै हो। अनि एउटै ठाउँमा काम गर्ने हो, एउटै काम गर्ने हो, अनि किन डिफ्रेन्ट डिफ्रेन्ट त, मलाई धेरै धेरै उनीहरूलाई किन थोरै त, त्योभन्दा बरु मलाई पनि थोरै दिनु, बराबर गरिदिनु भनेको।
ओके, साथीको कुरा नि आयो। पैसा,
पैसा के हो भन्नुभयो? पैसा सब थोक त होइन, तर सब थोक किन्न पनि सकिन्छ पैसाले। मनी is everything चाहिँ मेरो लागि होइन भनौँ न।
लभ,
लभ संसार अडाउने चिज हो जस्तो लाग्छ।
प्रेममा पर्नु भएको छ,
छैन,
कसैले प्रेम प्रस्ताव राखेको छ,
छ
जवाब फर्काउनु भएन, किन?
नै। त्यो कुरामा
किनभने बहिनीको विवाह भइसक्यो, अझ पनि तपाईँको भएको छैन भनेर त आउला नि त प्रश्नहरू घरमा।
यस्तो त्यस्तो घरमा चाहिँ आउँदैन फेरि, राम्रोसँग आफ्नो बसाल्नुपर्छ, आफूमा डिपेन्ड हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भन्नुहुन्छ घरबाट चाहिँ। बहिनीले चाहिँ भागेर बिहे गरेको हो, अनि त्यस्तो बिहेको लागि मेरो प्रेसर छैन।
ए
अनि प्रेम प्रस्तावहरू आउँछन्, तर म त्यो कुरामा किन ध्यान दिँदैन भने त्यो कुरामा लागिसकेपछि मेरो जुन म चाहन्छु नि, मेरो इन्ट्रेस्टको विषय कुन हो, त्यो कुरा चाहिँ अलिकति कम ध्यान हुन्छ जस्तो लाग्छ। अनि हो पनि त्यस्तै।
ओके, तपाईँले जस्तो आएको प्रेम प्रस्तावलाई कसरी स्वीकार गर्नुहुन्छ?
अब धेरै जस्तो त thank you भन्छु होइन, thank you मलाई माया गरिदिनु भएकोमा भन्छु नर्मल भन्नेलाई। अब कोही त ढिप्पी गर्नुहुन्छ क्या, छोड्दै छोड्नुहुन्न, कतिपयले त फोन गरे गरी गरे गरी गर्नुहुन्छ, अनि त्यस्तो चाहिँ दिक्क लाग्छ, ब्लक गरिराख्छु। त्यही हो।
भनेपछि तपाईँको अझै 10-15 वर्ष विवाह होला जस्तो छैन यस्तै पाराले त।
10-15 वर्ष त होइन होला,
मतलब अब यसो
फेरि बिहे पनि हुन्छ कि नै थाहा छैन, खासै इन्ट्रेस्ट लाग्दैन मलाई चाहिँ।
इन्ट्रेस्ट लाग्दैन।
हजुर।
ओके, प्रेमको कुरा त्यो आइहाल्यो होइन। शत्रु,
शत्रु मेरो पहिला चाहिँ कोही पनि हुन्थेन। मान्छेहरू भन्नुहुन्छ आफन्त नै शत्रु हुन्छ, खुट्टा तान्ने नै शत्रु हुन्छ भन्नुहुन्थ्यो, तर मलाई चाहिँ त्यस्तो फिल कहिले पनि भएन। मेरो आफन्तीहरू एकदम धेरै राम्रो हुनुहुन्छ, अनि त्यति धेरै नजिक पनि हुँदैन म आफन्तीको, त्यति धेरै टाढा पनि छैन होइन। मेरो एक त आफन्ती पनि खासै हुनुहुन्न, हाम्रो थोरै थोरै हुनुहुन्छ, जति हुनुहुन्छ एकदम राम्रो हुनुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ। अब गाउँघरमा अलिअलि कुरा काट्ने मान्छे हुन्छन्, त्यसलाई साइड राखिदिने हो, आफूसँग हिँडिहाल्ने होइन त्यो चाहिँ, त्यो कुरालाई। अनि शत्रु चाहिँ कसरी बढ्यो भने पछि जुन दादाले मलाई ल्याइसक्नुभयो, यहाँ आएँ, त्यसपछि चाहिँ सोसल मिडियाका शत्रु हुनुभयो मेरो। तर रियल लाइफ जुन छ नि, आफ्नो गाउँघर आफन्ती, त्यस्तोमा चाहिँ शत्रु हुनुहुन्न।
जीवनको गुरु,
जीवनको गुरु आमा बुवा, अनि त्यसपछि सफलताको गुरु भोजराज थापा दादा,
सफलताको गुरु, सङ्घर्षको गुरु,
सङ्घर्षको गुरु प्रेम केसी दादा।
जीवन यात्रामा यो काम छुटेको छ भन्ने केही छ?
काम छुटेको छ
कुनै यो काम चाहिँ गर्न पाए हुन्थ्यो भन्ने, अझै
त्यस्तो त केही छैन, खतरा खतरा गीत गाउन पाए हुन्थ्यो, राम्रो सर्जक।
को जस्तो बन्न पाए हुन्थ्यो जस्तो हुन्छ अहिले नि?
म त पहिल्यैदेखि भन्छु रचना रिमाल दिदी जस्तो हुन पाए म चाहिँ त्यही सोच्थेँ होइन। अनि उहाँ जस्तै सधैँभरि शालीन हुन पाऊँ, कहिले ममा घमण्ड नआओस्। उहाँलाई मैले रियलमा भेटेर फोटो मात्रै खिचेको छु महोत्सवमा, त्यति धेरै नजिक त छैन, तर मैले सोसल मिडियामा देखेको उहाँ एकदम धेरै फ्रेन्डली हुनुहुन्छ होइन। अनि बाबा मम्मीको लागि धेरै काम गर्नुभएको छ, राम्रो। अनि दर्शकहरू सबैजनाले एकदम धेरै मन पराउनुहुन्छ, त्यस्तै हुन पाए हुन्थ्यो जस्तो लाग्छ। अरू अरू पनि मेरो एकदम धेरै सबैजना फेभरेट नै हुनुहुन्छ।
अब जाँदा जाँदै होइन, अन्तिममा छु, यो धेरै कुरा आइहाल्यो, तपाईँले जे जे कुराहरू मनको कुरा ल्याउनु भयो बाहिर, मलाई चाहिँ यो चाहिँ सोध्नु पर्थ्यो कमलले, त्यो सोधेन भन्ने कुनै केही छ?
हजुर। त्यस्तो त केही छैन, सबै कुराहरू भने।
अब यो अलि बढी सोध्यो भन्ने कुनै छ?
सोध्यो?
यो चाहिँ छैन है।
नाइ नै हजुरले।
Okay, thank you so much. म अब तपाईँलाई एउटा दुईवटा गिफ्ट दिन्छु। अनि तपाईँ त धेरै टाढा टाढा पनि जाने मान्छे होइन, जस्तो गाउँ गाउँमा चाहिँ पैसाहरू सबैले अब मोबाइलमै हालिदिन्थे कि या हुन्छ नि मोबाइल ब्याङ्किङको सिस्टम पनि आयो नि त, तपाईँले गाउँ गाउँमा जाँदा चाहिँ या क्यास दिन्थे?
हजुर हजुर। कतिपयले क्यास दिनुहुन्थ्यो, धेरै जस्तो चाहिँ ब्याङ्कबाटै। मैले चाहिँ क्यास दिए पनि ब्याङ्कमै गरिदिनु न, ब्याङ्कमै सजिलो लाग्छ मलाई भन्थेँ। त्यही हो, ब्याङ्कमै हुन्छ।
तपाईँको पहिलो ब्याङ्क चाहिँ कुन थियो?
मेरो पहिलो खोलेको चाहिँ ग्लोबल आइएमए ब्याङ्क, अनि एकदम सहज लाग्छ, छिट्टो के काम पनि, जे पनि पैसा आयो भने ड्याङ्गै आइहाल्यो, म्यासेज आइहाल्यो।
म्यासेज आइहाल्यो
अनि केही गर्नु पऱ्यो फोन गऱ्यो भने हस् हुन्छ भन्यो, काम गरिदिइहाल्यो, एकदम धेरै सहज लाग्छ।
केआइसी भर्नु सजिलो होइन?
हजुर,
जस तपाईँको साथी चाहिँ भन्यो ब्याङ्कमा।
ग्लोबल आइएमए ब्याङ्क मेरो साथी।
ओके, अब तपाईँ कहिले घर फर्किँदै हुनुहुन्छ?
अब 8-10 दिनपछि।
8-10 दिन भनेपछि तपाईँ पहिला चाहिँ फेसियल हाउसमा गएर अझै राम्ररी बनेर जानु होला।
हजुर।
तपाईँलाई 5000 बराबरको भाउचर गिफ्ट छ, त्यहाँ गएर फेसियल हाउसको चाहिँ तर्फबाट तपाईँलाई 5000 बराबरको भाउचर गिफ्ट सरगम पोडकास्टबाट आएको भनेपछि अहिले म भाउचर गिफ्ट तपाईँलाई उपलब्ध गराउँछु।
ए
त्यसपछि यो चाहिँ तपाईँलाई रहेको छ आरोग्य मालिस तेल।
आराध्य, मैले सुनिरहेको थिएँ, हेरिरहेको थिएँ।
हुन त यस्तो सुनिरहनु भएको थियो होइन, यो चाहिँ एकदमै अब तपाईँलाई के हो ढाड दुख्छ कि दुख्दैन थाहा छैन, तर तपाईँको बाबा मम्मी हो ल लानुहोस् होइन, नसा हाड जोड्ने सम्बन्धी समस्या छ भने लानुहोस्, एकदमै ठिक हुन्छ।
हजुर, मेरो बाबा मम्मीलाई हजुर एकदम काम लाग्ने भयो। Thank you so much.
यसले चाहिँ लगाउने हो, त्यो अर्को मैले देखाउँछु नि, त्यसबाट लगाउनुहोस्।
ए
यसले एकदमै उपयोगी पनि छ, धेरैले भन्छन् होइन। अब 13 जडीबुटी मिसिएको तेल हो, लगाउनु होला।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि आरोग्य मालिस तेललाई पनि thank you so much धेरै धेरै भन्न चाहन्छु। यो चाहिँ मेरो बाबा मम्मीको लागि काम लाग्ने भयो, मलाई धेरै चाहिएको थियो।
ओके, पछि किन्नु पऱ्यो भने सम्झिनु होला है। र अब तपाईँलाई एकदमै धन्यवाद मैले फेरि पनि, किनकि म तपाईँसँग पहिल्यैदेखि नै कुरा गर्न चाहिरहेको थिएँ, त्यो संयोग पनि मिलेको थिएन।
हस् हुन्छ। हजुर,
मजाले यसरी भित्र बसेर मनका कुरा तपाईँको सुन्न पाएँ, 1 घन्टाभन्दा लामो, झन्डै 15-20 मिनट, 1 घन्टा 20 मिनटभन्दा लामो कुराकानी गर्न पाएँ। यो अवसरका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि आउन मन लागिरहेको थियो, हेरेको थिएँ, एकदम आउन मन थियो। अनि यति धेरै लामो कुराकानी गर्दा केही मिस्टेक भयो होला, हजुरसँग पनि माफी माग्न चाहन्छु र दर्शकहरूलाई पनि यति धेरै बोले, केही मिस्टेक बोले, केही नराम्रो बोले भने सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।